एउटा पाइथनको कोड गरौँ है। उसको तिमीहरूले बिर्स्यौ कि?
सुन्नु न, क्विज जस्तो पनि राख्दैन न।
तिमीहरूलाई मैले अब यो वाला प्याटर्न तिमीहरूले गर्नु पर्यो अहिले भर्खरै। आइडिया सुन्छु मैले तिम्रो। यो कसरी गर्नु मिल्छ यसलाई? यस्तो खालको प्रिन्ट कसरी गर्नु मिल्छ थाहा छ तिमीलाई यस्तो प्याटर्न?
फोनमा पढाइ हो होइन, तर अहिले।
यसो दिमाग लगाऊ त।
के फर लुप युज गरेर पहिला एउटा गर्ने अनि त्यसपछि दुईटा तिनवटा त्यसरी नै गर्न मिल्यो नि त यो त, होइन?
त्यही त, कसरी ठ्याक्कै के हो? दुईटा लुप चाहिन्छ कि एउटै लुपले काम गर्छ कि होइन?
अनि दुईटा लुप फर एउटा I let गर्ने, अर्को जे लेट गरेर अनि
कसरी? ल यहाँ सँगसँगै गरौँ है एउटा यति कोड, अनि त्यसपछि एपिआई सुरु गर्ने।
गुगल कोल्याबमै गर्ने। सर यो सी के
गुगल कोल्याबमा होइन।
केमा? अनलाइन कम्पाइलरमा।
अनलाइन कम्पाइलर। यो मेरो यस्तो ह्याङ हुन्छ नि फेरि चाहिने बेलामा।
सर यो सी के C++ C त्यो भिएस के अरे भिएस कोडमा गर्न मिल्दैन?
मिल्छ। अनलाइन पाइथन कम्पाइलर भनेर हान होइन। अनि एउटा कुनैमा गएर सबैले यसरी रेडी पार त।
रेडी प्रोग्रामिङ।
कस्तो टाइट।
कसरी रेडी पार्ने सर?
रुक है, कस्तो ह्याङ भयो नि फेरि चाहिने बेलामा। किन ह्याङ हुन्छ कि यस्तो? म फेरि एक फेर जोइन गर्छु है। यो के भयो भयो? अनलाइन पाइथन भनेर गर त।
कम्पाइलर।
अँ, यस्तो आयो होइन तिमीहरूको?
आयो।
यो सबै क्लियर गर। अनि तिमीहरूले मैले अघि नै भने तिमीहरूलाई प्याटर्न देख्यो होइन सबैले प्याटर्न? फर्स्टमा एउटा स्टार प्रिन्ट हुनु पऱ्यो, त्यसपछि सेकेन्ड टाइम दुईवटा, तिनवटा, त्यस्तै गरी चारवटासम्म है। त्यो कसरी गर्ने यहाँ कुरा गर्दै गर्दै गरौँ त। यस्तो खालको प्याटर्न भने मैले।
अब
यस्तो अनि यस्तो यस्तो यो प्याटर्न प्रिन्ट गर्नु पर्यो है। के गर्न मिल्छ सुरुमा भनेर यसो आइडिया लगाऊँ। यसमा चाहिँ चारवटा चारवटा रो छ होइन? रो भनेको त थाहा छ नि तिमीहरूलाई, चारवटा छ नि रो होइन? अनि फर्स्ट रोमा चाहिँ एउटा मात्रै छ, सेकेन्ड रोमा दुईवटा स्टार प्रिन्ट गर्नुपर्ने छ, थर्ड रोमा तिनवटा होइन, फोर्थ रोमा चारवटा। भन्नुको मतलब हाम्रो रो नम्बर जति हुन्छ नि ठ्याक्क त्यतिवटा चाहिँ हामीले स्टार प्रिन्ट गर्नुपर्ने छ कि होइन? सो के हुन्छ भन्दा हाम्रो सुरुको लुपले, बाहिरको लुपले चाहिँ चारचोटि चल्छ चारवटा रोको लागि। अनि भित्रको रोलाई हामीले कतिचोटि चलाउँछौँ भन्दाखेरि रो जति जति रो नम्बरमा हामी छौँ नि त्यतिपल्ट चाहिँ हामीले स्टार प्रिन्ट गर्नुपर्छ के, बुझ्यौ? जस्तो सेकेन्ड रोमा छ भने हामीले दुईवटा स्टार प्रिन्ट गर्नु पऱ्यो, थर्ड रोमा छ भने हामीले थ्रीवटा स्टार प्रिन्ट गर्नु पऱ्यो, फोर्थ रोमा छ भने हामीले फोर्थवटा गर्नु पऱ्यो होइन? यति त बुझ्यौ आदित्य? बुझ्छ नि होइन?
Yes sir.
बुझ्छ सर, बुझ्छ।
ल है, फर लुप लगाऊँ त। फर I in range, कति रेन्ज राख्नु पर्ला? मैले चारवटा प्रिन्ट गर्नुपर्ने छ।
चारवटा, 0 टु हो। 0 टु थ्री।
जेरोदेखि स्टार्ट नगरौँ अहिले चाहिँ वानबाट, वान चाहिँ स्टार्ट, फोर चाहिँ एन्ड है।
वान।
वानदेखि फाइभ।
वानदेखि फाइभ राख्नुपर्छ होला सायद, लास्टको काउन्ट हुन्न होइन? वान टू थ्री फोर चारवटा चल्छ होइन?
बाहिरको लुपले के काम गर्यो भने चाहिँ कतिवटा रो प्रिन्ट गर्ने भन्ने चाहिँ आईमा आउँछ होइन। आईको भ्यालु एकचोटि वान हुन्छ, अर्कोचोटि टू हुन्छ, अर्कोचोटि थ्री हुन्छ, अर्कोचोटि फोर हुन्छ होइन। अब चाहिँ अर्को लुपमा के के हुन्छ भन त? फर जे इन रेन्ज, यसमा चाहिँ के राख्नुपर्छ होला? मैले तिमीहरूलाई के के भन्थेँ, प्रत्येक रोको भित्र गएपछि चाहिँ रो नम्बर जति हुन्छ
One two four.
I.
त्यति फेर गर्नुपर्छ नि हो। त्यही भएर आईको भ्यालु जति हुन्छ त्यति फेर चलाउनु पर्छ भित्रको लुपलाई।
I plus one.
अनि हामीले अब चाहिँ के गर्नुपर्छ होला? यस्तै त स्टार देखिन्न, स्टारको लागि के गर्नुपर्छ? प्रिन्ट स्टार देखाउनलाई चाहिँ आउटपुटमा
प्रिन्ट गर्नुपर्ने।
प्रिन्ट।
प्रिन्ट स्टार गर्ने होइन। अनि यो लुप सकिसकेपछि चाहिँ, एउटा लुप सकिसकेपछि चाहिँ फेरि हामीले एकचोटि प्रिन्ट गर्छौँ, किनभने नेक्स्ट लाइनमा जानुपर्छ हामीलाई। अर्को आईको भ्यालु रो रो चेन्ज हुँदाखेरि हेर त अर्को अर्को लाइनमा प्रिन्ट भएको नि, त्यही भएर चाहिँ हामीले प्रिन्ट स्टेटमेन्ट गर्ने है। यतिले काम गर्ला?
है, नगर्ला जस्तो।
काम त गर्यो तर कसरी आयो?
नगर्ला। नगर्ला। गरेन।
यस्तो भयो है, के गर्यो भन्दा यसले
एउटै कोलममा आयो।
यो भित्रको स्टेटमेन्ट जति रो छ नि, जस्तै फर्स्ट रो गर्यो होइन, फर्स्ट रोको लागि एउटा प्रिन्ट गर्यो, त्यसपछि हामीले प्रिन्ट स्टेटमेन्ट राखेको थियौँ, त्यही भएर एउटा यहाँ स्पेस आयो होइन। अब सेकेन्डचोटि आईको भ्यालु टू हुँदाखेरि भित्रको लुप टु टाइम्स चल्छ, टु टाइम्स प्रिन्ट यो हुन्छ। भन्नुको मतलब दुईचोटि प्रिन्ट स्टेटमेन्ट चल्छ के। अनि दुईचोटि प्रिन्ट स्टेटमेन्ट चल्दाखेरि प्रिन्टको डिफल्ट के छ भन्दाखेरि दुईवटा प्रिन्ट सँगै सँगै भयो भने नेक्स्ट नेक्स्ट लाइनमा प्रिन्ट हुन्छ क्या जहिले पनि। त्यही भएर एउटा रोको लागि त हामीले एउटै ठाउँ प्रिन्ट गर्नुपर्ने हो नि। त्यो तिमीलाई मैले एन्ड भन्ने सिकाएको थिएँ नि, एउटा दुईवटा प्रिन्टहरूको बिचमा न्यू लाइन होइन कि स्पेसले छुट्याउन पर्यो भनेर भनेको कि यो भनेको। अब हेर है, भयो नि होइन। रोहरूको लागि चाहिँ हामीलाई नेक्स्ट नेक्स्ट लाइनमा चाहिएको छ, तर एउटा रोको लागि दुईवटा स्टार प्रिन्ट अथवा तिनवटा स्टार प्रिन्ट भएको छ भने त्यो एउटै लाइनमा हुन पर्यो क्या। त्यही भएर हामीले यो भित्रको प्रिन्ट स्टेटमेन्टमा प्रिन्ट मात्र नलेखेर एन्ड राख्यौँ होइन, किनभने स्पेसले छुट्याइदिए एउटा एउटा स्टार भनेर। तर त्यो एउटा रो सकिसकेपछि चाहिँ नेक्स्ट रोमा जाँदाखेरि चाहिँ एउटा प्रिन्ट स्टेटमेन्ट किन राख्यौँ भन्दाखेरि एउटा स्पेस चाहिएको थियो हामीलाई, त्यही भएर। बुझ्यो यति?
बुझ्यो।
तिमीहरूकोमा पनि चल्यो यो?
चल्यो।
ल है, अब यो सक्यो।
एकछिन सर, इएनडी।
भयो सबैको? स्टार्ट गरौँ मैले अब एपिआई।
स्टार्ट गरौँ।
एपिआई भनेको कतिजनालाई थाहा छ? कसैले युज गरेको छ पहिला एपिआई?
सर, मैले युज गरेको छु।
के गर्दाखेरि युज गर्यो?
मैले चाहिँ फेरि भनौँ। त्यो त्यो
एपिआई के गर्दा युज हुन्छ थाहा छ तिमीलाई?
गेट पोस्टहरू हुन्छ नि, त्यो डेटाहरू लेख्दाखेरि युजरबाट।
होइन, कतैतिर डाटा स्टोर भएको हुन्छ अनि हामीलाई त्यो फ्री, हामीलाई त्यो डाटाहरू हामीलाई एक्सेस गर्न पर्यो होइन।
त्यो चाहिँ
जस्तै हामीले केही चिज बनायौँ भने हामीलाई सपोज डाटा चाहियो त हामीले त स्टोर गर्दै राखेका हुन्न हेर सबै डाटाहरू इन्टरनेटको। अनि हामीले एपिआई युज गरेर कुनै ठाउँबाट डाटा ल्याउन पाइन्छ के, युज गर्न पाइन्छ तिनीहरूको डाटालाई है। जस्तै वेदर, तिमीहरूले वेदर एप बनाएको छौ भने अब तिमीहरूलाई करेन्ट वेदर कति हुन्छ भनेर थाहा छैन, तिमीहरूसँग डाटा छैन नि त। ल्याटिट्युड, लङ्गिट्युड अनि कति टेम्परेचर भयो, ह्युमिडिटी कति छ अहिले भनेर तिमीहरूसँग त छैन हेर। कि त गुगल म्यापहरूसँग हुनसक्छ, कि त वेदरको डाटा कसैले स्टोर गरेछ भने त्योहरूसँग हुनसक्छ होइन। त्यही भएर तिनीहरूले एपिआई प्रोभाइड गरे हुन्छ कि मेरो डाटा एक्सेस गर्नलाई चाहिँ तिमीहरूले ठ्याक्क ब्राउजरमा यो युआरएल हान्नुपर्छ भनेर एउटा दिएको हुन्छ तिमीहरूलाई युआरएलहरू। यसरी यसरी युज गर्यो भने चाहिँ मैले तिमीहरूलाई डाटा पठाउन सक्छु भनेर चाहिँ एउटा युआरएल दिएको हुन्छ। अनि त्यो युआरएललाई चाहिँ हामीले एपिआई भन्न सकिन्छ है। एपिआई एन्ड पोइन्ट भनिन्छ त्यस्तोलाई। बुझ्यौ नि?
जुन चाहिँ तिमीहरूको एप्लिकेसनमा कुनै डाटा चाहिएछ तर तिमीहरूसँग छैन, अनि कतै कोही प्रोभाइडरले प्रोभाइड गरिरहेछ भने चाहिँ उसले डाइरेक्ट तिमीहरूलाई भित्र एक्सेस गर्न दिँदैन। हेर, एउटा लेयर राख्छ, एपिआईबाट मात्र तिमीहरूले युज गर्न पाउँछ मेरो डाटा भनेर एउटा राखेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले एपिआई भन्छौँ है। एपिआईको फुल फर्म भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा रेस्टुरेन्टको एउटा सिन लिउँ, होइन? रेस्टुरेन्टमा के हुन्छ भन्दाखेरि हामी नर्मल्ली रेस्टुरेन्टमा जान्छौँ, हामीलाई केही अर्डर गर्नु पऱ्यो भने हामी सिधै किचनमा गएर मलाई यो बनाइदियो भनेर भन्दैनौँ, होइन? कि तिमीहरू सिधै किचनमा गएर भन्छौ? एउटा वेटर आउँछ, होइन? वेटरलाई हामीले के भन्ने हो, त्यो मेनुमा के के चाहिएछ आफूलाई, त्यो वेटरलाई भनिदिन्छौँ। अनि वेटर चाहिँ गएर किचनमा गएर भनिदिन्छ, होइन, यो वाला के अरे कस्टमरले चाहिँ यो मेन्युको यो आइटम अर्डर गरिरहेछ भनेर किचनमा गएर भनिदिन्छ। अनि किचनको सब सेफहरूले त्यहाँ रेसिपीहरू बनाउँछ, बनाएर भ्याएपछि फेरि वेटरलाई दिन्छ। अनि वेटर आएर चाहिँ हामीलाई फुड दिन्छ, होइन? भन्नुको मतलब यसमा चाहिँ वेटर जुन छ नि, वेटरको पार्ट जुन छ नि, त्यो भनेको एपिआईको रोल हो के। बिचको जुन मेसेन्जर भयो नि वेटर भनेको, वेटरले आफूले बनाउने पनि होइन। हेर, वेटरले जस्ट तिम्रो यतातिरको कुरा उतातिर लगिदिने, उतातिर बनेको चिज तिमीहरूलाई फेरि सर्भ गरिदिने काम हो नि, होइन? सो वेटर भनेको एउटा मेसेन्जर जस्तो भयो। त्यो मेसेन्जरलाई हामीले के भन्न सकिन्छ भन्दा एपिआई भन्न सकिन्छ। जस्तै यहाँ तिमीहरू गेस्ट भयो भने त्यसलाई क्लाइन्ट भन्छ है। जहिले पनि जसले रिक्वेस्ट गर्न खोजिरहेछ, जसलाई डाटा चाहिएको छ, होइन, उसलाई हामीले हाम्रो यो कम्प्युटर फिल्डको ल्याङ्ग्वेजमा हामीले त्यसलाई क्लाइन्ट भन्छौँ है। अनि जोसँग डाटा छ, जोसँग त्यो डाटा दिने क्यापेबिलिटी छ, जसले स्टोर गरेर राखेको छ, त्यसलाई चाहिँ हामीले सर्भर भन्छौँ है। नामबाटै थाहा हुन्छ नि, सर्भ गर्नेलाई सर्भर भन्यो, होइन? अनि बिचको जुन मिडल म्यान जस्तो छ नि, त्यो भनेको एपिआई भयो है। जस्तै मैले के गर्छु, मैले एउटा अर्डर राख्छु, अर्डर चाहिँ वेटरसिम जान्छ, वेटरले किचनमा जान्छ, किचनमा गएर भन्छ। अनि मिल ट्याक्क बनेर भ्याएपछि वेटरलाई फेरि नोटिस आउँछ, अनि वेटरले हामीलाई फुड सर्भ गरिदिन्छ। हामीले यहाँ डाइरेक्टली यो किचनमा हेर इन्ट्रेक्ट चाहिँ गरिरहेको छैनौँ, विथ एन एपिआई हामीले इन्ट्रेक्ट गरिरहेछौँ, होइन? यो भन्नुको मतलब हामीलाई कहिले थाहा हुन्न भित्र किचनमा कसरी बनेको त्यो एक्चुअल रेसिपी जुन हो नि, यो कसरी बनाउँछ यो खाना भन्ने चाहिँ हामीलाई आइडिया हुँदैन। हामीलाई जस्ट आउटपुट चाहिएको छ, हामीलाई बनिसकेको रेडी भएको मिल चाहिएको छ, होइन? यति त बुझ्यौ? यो एनालोजी बुझिन्छ नि, होइन सुबोध?
बुझेँ सर।
यसमा चाहिँ हाम्रो गेस्ट भनेको, क्लाइन्ट भनेको के भयो भन्दा हाम्रो ब्राउजर हुन्छ क्या। हाम्रो ब्राउजरले हो नि त एक्चुअली हाम्रो साइटबाट रिक्वेस्ट सेन्ड गर्ने त। हामीलाई केही चाहियो भने google.com अथवा यो facebook.com गर्ने त हामीले नै हो नि, हाम्रो ब्राउजरले हो नि त। त्यही भएर हाम्रो ब्राउजर भनेको हाम्रो लागि क्लाइन्ट हुन्छ है। अनि हाम्रो ब्राउजरले जस्तै यहाँ मेन्यु हेरे जस्तै एपिआई कुन एपिआई छ भनेर चाहिँ ट्याक्क हेरेको हुन्छ, होइन? त्यो एपिआईहरू कुन कुन एन्ड पोइन्टहरू छोडिदिएको सर्भरले, कुन कुन एन्ड पोइन्टमा हामीले कल गर्नु मिल्छ भनेर ट्याक्क हेर्छ। अनि त्यसपछि त्यस्तै अनुसार अर्डर अब हामीले दिन्छौँ त्यसलाई। अनि किचन भनेको के भयो? सर्भर भयो, होइन? They have all the ingredients and cook the food, होइन? डाटाबेसहरू, कोडहरू भित्र कसरी कसरी आउटपुट निकाल्ने कोडहरू छ नि, सबै सबै त्यो सर्भरमा हुन्छ हेर। अनि but you are not allowed to walk into kitchen yourself, होइन? तिमी आफू चाहिँ किचनमा गएर रेसिपी हेर्न चाहिँ पाउँदैनौ। तिमीहरूले जस्ट बनिसकेको मिल अथवा आउटपुट, होइन, रेडी आउटपुट चाहिँ हेर्न पाउँछौ। अनि वेटर भनेको चाहिँ के भयो भन्दा एपिआई भयो है। This is the crucial link, होइन? They take your order, deliver it to the kitchen and bring the food back to your table, होइन? You don't need to know how the kitchen cooks, you just need to talk to the waiter। ल, यो बुझिन्छ होला। अनि तिमीहरूले अब यो रियल लाइफमा पनि देखा होला नि, जस्तै तिमीहरूको इन्स्टाग्राम हुन्छ नि, इन्स्टाग्राम तिमीहरूले चलाएको छ भने इन्स्टाग्राममा तिमीहरूको स्टोरी राख्ने बेलामा एउटा फिचर आउँछ, स्पोटिफाईको गानाहरू राख्नु मिल्छ नि तिमीहरूले इन्स्टाग्राममा, होइन? राखेको छौ?
राखेको तर देखाएको थिएँ।
इन्स्टाग्राममा अब तिमीले चलाउनु चाहिँ इन्स्टाग्राम एप चलाइरहेछौ हेर, तर तिमीहरूलाई स्टोरीमा चाहिँ स्पोटिफाईको गीत राख्नु पर्यो, होइन? जसरी पनि स्पोटिफाईसँग त कम्युनिकेट गर्नुपर्छ होला त्यसको लागि, होइन? किनभने गीतहरू त स्पोटिफाईले गरेको छ।
अब यहाँनिर एपिआईको युज भयो क्या। अब इन्स्टाग्राम हाम्रो छुट्टै एप भयो, त्यसलाई होस्ट गर्ने छुट्टै सर्भर छ होला, छुट्टै सर्भरमा छुट्टै कम्प्युटरमा स्टोर छ होला इन्स्टाग्रामको डाटाहरू, इन्स्टाग्रामको कोडहरू होइन सबै। अनि स्पोटिफाईको लागि चाहिँ छुट्टै एउटा कम्प्युटर छ होला जसले चाहिँ स्पोटिफाईको डाटाहरू स्टोर गर्छ होला, स्पोटिफाईको कोडहरू स्टोर गर्छ होला होइन। अब तिमीहरूलाई इन्स्टाग्रामबाट स्पोटिफाईसँग कनेक्ट गर्नु पर्यो अथवा स्पोटिफाईमा भएको गीतहरू चाहियो भने चाहिँ तिमीहरूले एपिआई युज गर्नु पर्यो क्या। अब यो बेलामा चाहिँ हेर, यहाँ त्यही भनेको छ, इन्स्टाग्रामको आफ्नै सर्भर हुन्छ, आफ्नै डाटाबेस हुन्छ, आफ्नै प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, सेम विथ the Spotify होइन। अब इन्स्टाग्रामको कुनै युजरले स्पोटिफाईसँग कम्युनिकेट गर्नु पऱ्यो भने कसरी गर्छ होला? जस्तै गीत सेयर गर्नु पऱ्यो स्टोरीमा भने चाहिँ होइन, त्यति बेला चाहिँ हामीले स्पोटिफाईको एपिआई युज गर्छौँ। इन्स्टाग्रामबाट स्पोटिफाईको एपिआई कल हुन्छ, अनि कुन गीत हामीलाई चाहिएको त्यो स्पोटिफाईमा गएर हाम्रो एपिआईले लिन्छ। एपिआईले चाहिँ स्पोटिफाईको डाटाबेसमा गएर मस्त सर्च गर्छ, त्यो गीत छ कि छैन भनेर सर्च गर्छ। अनि गीत भेटायो भने चाहिँ एपिआईलाई फेरि रिटर्न हुन्छ, अनि एपिआईले हाम्रो इन्स्टाग्राममा फेरि त्यो गीत रिटर्न गरिदिन्छ। अनि त्यसरी चाहिँ हाम्रो इन्स्टाग्राममा स्पोटिफाईको गीतहरू हामीले युज गर्न मिल्यो है। अनि यो त तिमीहरूले एउटा ल्याङ्ग्वेज हुन्छ होला, कमन ल्याङ्ग्वेज चाहिन्छ है। एपिआईले कस्तो खालको ल्याङ्ग्वेज बुझ्न सक्छ र एपिआईले हामीलाई रिटर्न दिने कस्तो खालको कुन ल्याङ्ग्वेजमा हामीलाई डाटा दिन्छ भन्ने चाहिँ बुझ्नुपर्छ है। जस्तै तिमीहरूको स्पोटिफाई चाहिँ एउटा कोटलिन भन्ने ल्याङ्ग्वेजमा लेख्या होला, अनि तिम्रो इन्स्टाग्राम चाहिँ छुट्टै अरू रियाक्ट सियाक्ट अरू ल्याङ्ग्वेजमा युज गरे होला होइन। सिधै रियाक्ट र कोटलिन त्यसरी त युज गर्न पाइएन हेर, कोटलिनको ल्याङ्ग्वेजमा जानु पऱ्यो उतातिर रिक्वेस्ट जाने बेलामा होइन। केही चिज सोध्नु छ भने उसमा जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा उतातिर कोड गरिरहेको छ होइन, त्यही प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले सोध्नु पऱ्यो, किनभने उसले बुझ्ने भाषा त त्यही नै हो जुनमा कोड भएको छ होइन। त्यही भएर बिचमा हामीले के गर्छौँ भन्दा एपिआईको एउटा कमन ल्याङ्ग्वेज छ जसलाई चाहिँ हामीले जेसन भन्छौँ है, जाभा स्क्रिप्ट नोटेसन भनेर भन्छौँ। हामीले कुनै पनि चिज सोध्नु पर्यो भने यही जेसन जस्तो बनाएर एपिआईलाई दिनुपर्छ, अनि एपिआईले पनि त्यही जेसन चिज चाहिँ उतातिर हाम्रो सर्भरलाई दिन्छ। अनि सर्भरले फेरि हामीलाई एपिआईलाई रिटर्न त्यो एन्सर रिटर्न गर्ने बेलामा फेरि जेसनमा दिन्छ, अनि हाम्रो एपिआईले पनि हामीलाई दिने बेलामा फेरि जेसनमा दिन्छ है। यसरी कन्भर्जन हुन्छ कि बिचमा चाहिँ हाम्रो जेसनमा कम्युनिकेट हुन्छ क्या सबै। जेसन भनेको तिमीहरूले हिजो डिक्सनेरी राम्ररी हेरेको थियौ भने, एकचोटि रिभ्यू गरेको थियौ भने ठ्याक्कै त्यही नै हो। यसलाई चाहिँ की भनेर बुझ्न सकिन्छ हेर, यसलाई भ्यालु भनेर बुझ्न सकिन्छ, यसलाई की भ्यालु की भ्यालु यस्तै गर्दै होइन।
अँ,
अब भित्र के भन्छ अरे यो जेसनको भित्र जेसन पनि हुनसक्छ। जस्तै यो की भयो नि म्यासेज, म्यासेजको भित्र हेऱ्यो भने छुट्टै जेसन छ फेरि एउटा, त्यहाँबाट एकदमै भित्र नेस्टेड नेस्टेड हुँदै एकदमै ठुलो हुन्छ क्या यो जेसन है। एउटा फरक के छ भन्दा डिक्सनेरी र उसमा यो हाम्रो जेसनमा के फरक छ भन्दाखेरि यतातिर सिङ्गल कोट हुन्छ, यसमा जेसनमा चाहिँ डबल कोटेसन हुन्छ है। त्यो अहिले हामीले हेर्छौँ। अनि जे होस् हामीले की भ्यालु पेयर भनेर बुझ्न सकियो यो जेसनलाई चाहिँ, यतातिर की यतातिर भ्यालु भनेर है। फेरि रेस्टुरेन्ट एनालोजीमा आऊँ हामी है। अब तिमीले एपिआईलाई होइन सपोज केही चिज सोध्न खोजिरहेछौ कि केही चिज तिमीहरूले आफूले सर्भरमा पोस्ट गर्न खोजिरहेछौ होइन, केही चिज अपडेट गर्न खोजिरहेछौ कि केही सोध्न खोजेको भन्ने कसरी थाहा पाउने त है? त्यो चाहिँ हाम्रो एचटिटिपी भर्ब्सहरू हुन्छ, एचटिटिपीहरू हुन्छ है। जस्तै गेट पोस्ट भन्ने हुन्छ। गेट भनेको यदि तिमीहरूलाई जस्तै हेर तिमीहरूलाई "Can I see the dessert menu?" भनेर सोध्यौ भने वेटरलाई होइन, केही चिज अलरेडी छ तिमीहरूलाई जस्ट हेर्नु छ होइन, स्टोर भएको चिज हेर्नु छ भने त्यस्तो बेलामा हामीले गेट रिक्वेस्ट गर्नुपर्छ। गेट भनेको त्यसमा अहिलेसम्म के के स्टोर भएको छ त्यो डाटाहरू हेर्नु पऱ्यो भने, तिमीहरूलाई जस्ट रिड गर्नु पऱ्यो भने तिमीहरूले गेट रिक्वेस्ट हान्छौ। अनि तिमीहरूलाई केही डाटा पठाउनु छ होइन, केही डाटा अपडेट गर्नु छ, जस्तै तिमीहरूले मलाई चिज चाहियो, अलिभ्स चाहियो भनेर यसरी केही चिज अर्डर गर्नु छ भने चाहिँ, नयाँ चिज केही बनाउनु छ भने चाहिँ अब तिमीहरूको लागि बनाइदिन पऱ्यो नि त किचनले होइन। अब चाहिँ भएको चिज देखाउने भन्दा पनि तिनीहरूले आफूले तिमीहरूको लागि बनाइदिन पर्यो। त्यस्तो बेलामा चाहिँ डाटा हामीलाई सेन्ड गर्नु छ भने हामीले पोस्ट रिक्वेस्ट गर्छौँ है। जस्तै इन्स्टाग्राममा तिमीहरूले जस्तै पोस्टहरू हेर्छौ नि, जति पनि फिडहरू रिल्सहरू हेर्छौ नि, त्यो सबै गेट रिक्वेस्ट हो है। instagram.com गर्ने भने सबै त्यो रिक्वेस्टहरू अहिलेसम्म स्टोर भएको डाटाहरू सबै देखाउनु त अनि तिमीहरूलाई फिड गर्ने। तर पोस्ट रिक्वेस्ट चाहिँ कस्तो हुन्छ होला इन्स्टाग्राममा? इन्स्टाग्राममा पोस्ट रिक्वेस्ट कस्तो हुन्छ यसो भन्न सक्छौ तिमीहरूले?
गेट भनेको त सिधै हेर्ने भयो, रिल्सहरू हेर्ने, अरूको कन्टेन्टहरू हेर्ने कुरा भयो, होइन?
हामीले इष्ट इष्ट
पोस्ट रिक्वेस्ट भनेको कस्तो हो?
त्यो हामीले स्टोरीहरू अपलोड गर्ने अनि पोस्टहरू अपलोड गर्छ नि।
उम्, हो।
त्यो चाहिँ।
तिमीहरूले केही डाटा इन्स्टाग्राममा पोस्ट गरे, जस्तै नयाँ पोस्ट राख्न खोज्यो, होइन? तिमीहरूले कुनै पनि के भन्छ अरे, पोस्टमा लाइक गर्यो भने के हुन्छ? त्यो पनि पोस्ट हो। किनभने तिम्रो जति पनि डाटा स्टोर गरे होला नि इन्स्टाग्रामले, त्यहाँ चाहिँ एउटा उस गरिदिन्छ कि अब यो युजरको लाइक चाहिँ एकले बढाइदिए भनेर यसरी गरिदिन्छ कि यो युजरले लाइक गर्यो भनेर चाहिँ एउटा स्टोर गर्नुपर्छ हामीलाई। अब नयाँ डाटा स्टोर गर्नुपर्छ नि त। कमेन्ट गर्यो भने पनि तिम्रो कमेन्ट पनि स्टोर गर्नुपर्छ होला पछि देखाउनको लागि। त्यही भएर त्यो सबै लाइक कमेन्ट गर्ने जति पनि एक्टिभिटीहरू गर्छ नि तिमीहरूले, अब त्यो सेयर गर्ने भयो, अब त्यो पोस्ट गर्ने भयो, सबै चिज चाहिँ पोस्ट रिक्वेस्ट भयो है। अनि तिमीहरूले केही पनि गर्नु, जस्ट तिमीलाई हेर्न मात्रै पऱ्यो, होइन, इन्स्टाग्राममा के के डाटा छ भनेर हेर्न मात्रै जस्ट पऱ्यो भने चाहिँ त्यो रिल्सहरू त्यो सबै गेट रिक्वेस्ट भयो है। अनि तिमीहरूलाई एपिआई की भन्ने सुनेको छौ?
हजुर सर।
के हो एपिआई की भनेको?
जुन चाहिँ एक्सेस लिनको लागि त्यो युज हुन्छ नि अन्त जस्तै अब त्यो हाम्रो इसेवाको एपिआई युज गर्नु पऱ्यो भने इसेवाले प्रोभाइड गर्ने भनेको एउटा की प्रोभाइड गरिदिन्छ, अनि त्यो युज गरेर चाहिँ हामीले आफ्नो वेबसाइटमा डिप्लोइमेन्ट गर्न सकियो।
एपिआई की भनेको के हो भन्दा तिम्रो एउटा सेक्युरिटी जस्तो राखेको हो के तिमीहरूलाई। जस्तै यहाँ हेर है, it's not like you want and you get it, होइन? हामीलाई मन पऱ्यो भन्दैमा हामीले त्यो डाटा पाउँछ भन्ने हामीलाई केही ग्यारेन्टी छैन। त्यो कति कति सेन्सिटिभ डाटाहरू पनि स्टोर गरेको हुनसक्छ। अनि हामीलाई चाहियो भन्दैमा तिनीहरूले प्रोभाइड चाहिँ गर्दैन, होइन? तिमी एकदमै अथेन्टिक युजर हो कि होइन, होइन, अथोराइज युजर हो कि होइन, तिमी एकदम जेन्युन युजर हो कि होइन भनेर चेक गर्न चाहिँ बिचमा हामीले एपिआई की भन्ने एउटा चिज राखेको हुन्छौँ के। तिमीलाई सर्भरले भेरिफाई गर्ने, डाटा दिनभन्दा पहिला तिमीहरूलाई भेरिफाई गरोस्, यो युजर जेन्युन हो कि होइन भनेर भेरिफाई गर्नलाई चाहिँ हामीले बिचमा एपिआई की राखेको हुन्छौँ है। जस्तै तिमीहरूको रेस्टुरेन्टमा जाने बेलामा कुनै कुनै रेस्टुरेन्टमा भिआइपी मेम्बरहरूलाई मात्रै एन्ट्री हुन्छ होला, हामीलाई एन्ट्री हुँदैन होला, होइन? त्यति बेला चाहिँ त्यहाँ तिमीले अर्डर गर्नुभन्दा पहिले नै तिमीहरूको एउटा कुनै ब्याज, होइन, तिनीहरूले ब्याज प्रोभाइड गर्छ होला भिआइपी मेम्बरहरूको लागि। अनि त्यो भिआइपी मेम्बरहरूलाई मात्रै अर्डर गर्ने पर्मिसन पाएको हुनसक्छ क्या। अनि त्यति बेला तिमी नर्मल युजर गएर अब मैले अर्डर गर्छु भन्यो भने तिमीहरूले पाउँदैन। त्यति बेला चाहिँ भिआइपी मेम्बरको त्यो चेक हुन्छ। त्यस्तै चेक गर्नको लागि हामीहरूले यो एपिआई की राखेको है। एपिआई कीले के गर्छ भन्दा एउटा चिज चाहिँ तिमीहरूको आइडेन्टिटी, तिमीहरू जेन्युन युजर हो कि होइन, त्यो युज गर्न पाउँछ कि पाउँदैन त्यो डाटा भनेर एउटा भेरिफाई गर्ने एउटा मिडियम हो एउटा चाहिँ। अर्को चाहिँ के हो भन्दाखेरि अब तिमीहरूले कुनै कुनै यस्तो हुन्छ, फ्रीको डाटा हुँदैन, कति बेला पे पनि गर्नुपर्छ, होइन? धेरै जस्तो डाटाहरू, सेन्सिटिभ डाटाहरूको लागि तिमीहरूले पे पनि गर्नुपर्ने हुनसक्छ। सबै डाटाहरू फ्रीमा पाउँदैन, होइन? कसैले फ्रीमा डाटाहरू दिइरहेको हुन्छ, तिनीहरू कसै कसैलाई चाहिँ एपिआई की बिना पनि एक्सेस दिन्छ हेर। कोही कोहीले एपिआई की युज गर्छ। एपिआई की किन युज गरेको भन्दा तिमीहरूलाई पैसा चार्ज गर्न सकोस् भनेर के। तिमीहरूले एकचोटि रिक्वेस्ट पठाछौ भने, होइन, एकचोटि डाटा लाई रिक्वेस्ट गर्यौ भने एउटा सर्टेन एमाउन्ट पे गर्नु पर्ला। त्यस्तै गर्दै तिमीहरूले धेरैचोटि रिक्वेस्ट पठाएको पठाइ पठाएको पठाइ गऱ्यो भने चाहिँ तिमीहरूको चार्जेसहरू बढ्दै जान्छ। एलएलएमहरूलाई पनि तिमीहरूले च्याट जिपिटी, क्लडहरूलाई तिमीहरूले दिनभरि बोलेको बोलेको गऱ्यो भने चाहिँ, तिमीहरूले पेड सब्सक्रिप्सन त लिएको छैन होला, त्यो लियो भने चाहिँ तिमीहरूको बढ्दै बढ्दै जान्छ नि त। विकली लिमिट, यस्तै लिमिट हुन्छ नि, लिमिट हिट गरेपछि तिमीहरूको त्यो चार्जेस पुगेको हुन्छ। अनि त्यसपछि तिमीहरूलाई अब फर्दर रिक्वेस्ट पठाउन मिल्दैन तिमीहरूले। त्यही भएर यस्तै तिमीहरूलाई दिनमा मैले 10चोटि मात्र रिक्वेस्ट एक्सेप्ट गर्छु भनेर सर्भरले त्यस्तो खोज्यो भने चाहिँ तिमीहरूलाई त्यो एपिआई की हेरेर हेरेर अब 10चोटिभन्दा बढी रिक्वेस्ट गर्नु पाउँदैनौ भनेर त्यसरी रेस्ट्रिक्सन राख्न सक्छ क्या। त्यही भएर एपिआई कीको इम्पोर्टेन्स चाहिँ त्यही हो है। एउटा तिमीहरूको आइडेन्टिटी, तिमीहरू जेन्युन युजर हो कि होइन भनेर थाहा पाउनलाई एउटा चाहिँ, अर्को चाहिँ तिमीहरूलाई पैसा चार्ज गर्नलाई, जति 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 धेरै रिक्वेस्ट गर्यो त्यति धेरै पैसा चार्ज गर्नलाई है। अनि तिमीहरूले कुनै पनि एप बिल्ड गर्यो भने, तिमीहरूले सपोज एउटा नयाँ एप बिल्ड गर्यो, होइन, अनि तिमीहरूले एउटा सेक्युरिटीको लागि के राख्छौ भन्दा लगइन गर्ने सिस्टम राख्छौ नि त। राखे पनि होला तिमीहरूले, होइन? लगइन गर्ने एउटा सिस्टम राखेको हुन्छौ। अनि लगइन गर्दाखेरि त्यो तिमीहरूको लगइन भएको युजर, लगइन गर्ने युजर जेन्युन युजर हो कि होइन भनेर कसरी थाहा पाउँछौ तिमीहरूले? के गर्छौ त्यति बेलामा?
के भन्नुभयो सर?
सपोज तिमीहरूले कुनै एउटा नयाँ एप बनाइरहेछौ अनि त्यसको लागि तिमीहरूलाई लगइन फिचर राख्नु पर्यो। लगइन फिचर राख्दाखेरि तिमीहरूको त युजरहरू त जताबाट नै आएको हुनसक्छ हेर, जेन्युन पनि हुनसक्छ, फेक पनि हुनसक्छ। अब तिमीहरूलाई जेन्युन युजरलाई मात्र मैले मेरो वेबसाइट एक्सेस गर्न दिन्छु भनेर भन्यो भने तिमीहरूले के गर्छौ त्यति बेलामा?
सब्सक्रिप्सन।
चेक गर्ने, डेटाबेसमा भएको उसँग पासवर्डसँग चेक गर्ने।
त्यो भयो भने त्यो एकचोटि साइन अप गर्ने बेलामा डाटाबेसमा स्टोर गर्छौ अनि नेक्स्ट टाइम लगइन गर्ने बेला फेरि चेक गर्छौ होइन, त्यो युजर हो कि होइन, पासवर्ड हो कि होइन भनेर होइन। तर त्योभन्दा पनि सिम्पल चिज तिमीहरूले के गर्न सक्छौ, अझै रिलायबल चिज के, किनभने तिमीहरूसँग डाटाबेस त पे गर्नुपर्छ होला त्यो डाटाबेसमा स्टोर गर्नलाई, तिमीहरूसँग त्यति पैसा छैन भने चाहिँ के गर्छौ तिमीहरूले त्यति बेलामा? मिलियन्स अफ युजरको लागि स्केल गर्नु पऱ्यो तिमीहरूको site, millions of user store गर्ने तिमीहरूको अहिले स्टार्टअपले सक्दैन अरे, के गर्छ त्यति बेलामा?
You can go to page to find the feature. Subscription.
हजुर?
सब्सक्रिप्सन।
के भन्नुभयो सर, फेरि एकचोटि भन्नु न।
होइन। त्यो बेलामा के गर्न सक्छौ भन्दा तिमीहरूले एपिआई युज गर्न सक्छौ है, गुगलको एपिआई युज गर्न सक्छौ। जस्तै गुगलमा त मिलियन्स अफ युजरको रेकर्डहरू छ हेर, गुगलले त राख्यो होला नि त होइन, यो युजर यो पासवर्ड भनेर गुगलको लागि छुट्टै गर्नु पऱ्यो नि। तिमीहरू साइन अप मोबाइल एन्ड्रोइड गर्दा बित्तिकै तिमीहरूको सबै यो प्ले स्टोर सबै चलाउने बेलामा एकचोटि गुगल त साइन अप गर्नुपर्छ इमेल र पासवर्ड हानेर हेर होइन। त्यही भएर गुगलले स्टोर गरेको हुन्छ तिमीहरूको डाटाहरू। त्यही भएर तिमीहरूले के गर्न सक्छौ भन्दा धेरै जस्तो वेबसाइटमा तिमी गयौ भने कन्टिन्यू विथ गुगल होइन, लगइन विथ गुगल भनेर धेरै देखा हुनसक्छ नि, login with GitHub, login with Google होइन, त्यस्तो भन्ने अप्सनहरू देखेको हुन्छ नि तिमीहरू धेरै जस्तो वेबसाइटमा देखेको छ कि छैन तिमीहरूले? कतैतिर
देखेको छ सर।
देखेको छ।
नयाँ ठाउँमा लगइन गर्ने बेलामा तिमीहरूको लागि केही साइन अप नगरिकन एउटा लगइन विथ गुगल भन्ने अप्सन हुन्छ अनि कन्टिन्यू गरेपछि त्यही गुगलले सब भेरिफाई गरिदिन्छ उतातिरबाट होइन।
ए जुम पनि हामीले त्यसैमा गर्।
गुगलले भेरिफाइड युजर हो भनेर भनिसकेपछि बल्ल तिमीहरू लगइन हुन पाउँछ यो नयाँ साइटमा। त्यस्तो होला देखेको छौ नि तिमीहरूले होइन? त्यो बेलामा के भइरहेछ भन्दा हामीले गुगलको एपिआईलाई युज गरेको कि त्यति बेलामा हाम्रो एपभित्र
देखाएको।
ए।
छिर्नलाई पनि हामीले गुगललाई पहिला रिक्वेस्ट गर्छौँ यो युजर जेन्युन हो कि होइन भनेर। गुगलले आफ्नो डाटाबेसमा चेक गर्छ मस्त लाएर यो युजर जेन्युन हो कि होइन भनेर होइन। जेन्युन हो भने त्यो एपिआईले हामीलाई एउटा सर्टेन जेन्युन हो भनेर यस्तै एन्सर दिन्छ होला, जेन्युन होइन भने होइन भनेर दिन्छ होला होइन। हो भने चाहिँ हामीले सिधै हाम्रो एपभित्र एक्सेस दिन्छौँ, होइन भने चाहिँ हामीले एपभित्र एक्सेस दिन्नौँ। यति बेला तिमीहरूलाई के भयो भन्दा तिमीहरूलाई त्यो लगइनको झन्झट गर्नु परेन कि यो युजर जेन्युन हो कि होइन भनेर गुगलको एपिआई युज गर्न सक्यो। त्यस्तै तिमीहरूले गुगलको म्यापहरू युज गर्छ, जस्तै पठाओहरूले आफ्नो छुट्टै माथि के भन्छ अरे जिपिएस त्यो सर्भर के भन्छ सेटेलाइटहरू त राखेको छैन होला नि त पठाओले आफ्नो लागि। पठाओ याङ्गो सबैले आफ्नो आफ्नो सेटेलाइट राख्यो होला र माथि जिपिएस ट्र्याक गर्नलाई तिनीहरूको राइडर कता छ, तिनीहरूको कस्टमर कता छ भनेर ट्र्याक त गर्दैन होला नि त त्यसरी त होइन।
उम्,
सेटेलाइट त राखेको छैन होला आफ्नो पर्सनल सेटेलाइट। हो, त्यति बेला के गर्छ तिनीहरूले भन्दा त्यही गुगल म्यापको एपिआई युज गरेर गुगल म्यापले जे डाटा दिन्छ तिनीहरूले त्यही डाटा युज गरेर त्यस्तो म्यापहरूको फिचरहरू युज गर्छ के। त्यही भएर एपिआई भनेको एकदमै युजफुल चिज भयो होइन। तिमीहरूले आफैले स्क्र्याचबाट बनाउनु परेन, तिमीहरूले एपिआई कतै प्रोभाइड गरिरहेछ भने त्यो एपिआई युज गरेर तिमीहरूले त्यो फिचर युज गर्न पायौ। बुझ्यौ नि होइन? एपिआईको इम्पोर्टेन्स बुझ्यौ तिमीहरूले?
बुझ्यो।
त्यही नै हो है मेन एपिआई भनेको चाहिँ। जे होस् लगइन गर्ने बेला तिमीहरूको एपमा लगइन गर्ने बेलामा के हुन्छ, गुगल एपिआईमा रिक्वेस्ट जान्छ, गुगल एपिआईले आफ्नो डाटाबेसमा चेक गर्छ आइडेन्टिटीहरू ठिक छ कि छैन भनेर, अनि त्यसलाई ठ्याक्कै तिमीहरूको एपलाई त्यो एपिआईले के गर्छ भन्दा रेस्पोन्स दिन्छ होइन।
के भयो सरको त गयो त। हेलो हेलो सर, बोलेको सुनेको छौ?
गाइज, I सरको कनेक्सन लुज भयो होला, सर रिजोइन गर्नुहुन्छ एकैछिन है, एकैछिन वेट गरिदिनु।
छैन।
एपिआईको बारेमा योभन्दा अगाडि कसैलाई नलेज थियो?
थिएन।
सर, अलिअलि।
अलिअलि थियो। ल, एपिआई नि एउटा इम्पोर्टेन्ट पार्ट हो है। जब डेभलपमेन्टमा लाग्छौँ नि, अब सबै कुरा आफै बनाएर त भएन नि त, अलिअलि हामीले यताउताबाट ल्याउनुपर्छ। अनि एपिआई मेजरली चाहिँ कस्तोमा युज हुन्छ भन्दाखेरि जस्तै एउटा कम्पनीमा होइन, फुल टेक IT कम्पनीमा डेभलपमेन्टमा के हुन्छ भन्दाखेरि सबैजना एउटै ल्याङ्ग्वेजमा मास्टरी गरेको त हुँदैन नि त। डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा हुन्छ नि त। कसैको बेस सीमा हुनसक्छ, कोही सी सार्पमा हुनसक्छ, कोही पाइथनमा हुनसक्छ। सो युजिङ एपिआई हामीले चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजलाई पनि एउटै सिस्टममा चाहिँ राख्न सक्छौँ क्या। अनि सबैले बनाएको आफ्नो आफ्नो कामहरू चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ एउटै सिस्टममा, इभन दो चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिँ राखेको छ। यो एउटा भयो। अनि अर्को भनेको अहिले हामीलाई यहाँनिर चाहिने भनेको चाहिँ के छ भन्दाखेरि जस्तै हामीले च्याटबट बनायौँ रे होइन, एआई च्याटबट बनायौँ रे। अब हामीले त त्यही मोडल बनाएर बस्न त हामीलाई साध्य हुँदैन होइन, मोडल बनाएर ट्रेन गरेर त्यो यो त साध्य हुँदैन हाम्रो लागि त। सो हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट ठाउँबाट चाहिँ यसको की लिएर आउँछौँ होइन। जस्तै हामीले च्याट जिपिटीको लिएर आउँछौँ, जेमिनाईको लिएर आउँछौँ। जेमिनाईको त फ्री छ है, आफै एकचोटि एक्सप्लोर गरेर चाहिँ जेमिनाई लिन पनि सकिन्छ, गुगलले एकदम हेल्प गर्छ यसमा। सो यस्तोको एपिआई ल्याएर कनेक्ट गरेर चाहिँ हामीले हाम्रो च्याटबटमा चाहिँ एआई ल्याउन सक्छौँ क्या। सो हामीले यो बुझ्नुपर्ने चाहिँ छ है, च्याटबट युज गर्दा चाहिँ यो हेल्पफुल हुन्छ। यति बुझ्यो भनेदेखि चाहिँ कसरी सेटअप गर्ने, कसरी ल्याएर राख्ने, यो बुझ्यो भनेदेखि चाहिँ हेल्पफुल हुन्छ हामीलाई।
हामीले पहिला क्लड नै गर्छौँ होला नि होइन सर?
हजुर हजुर,
क्लड नै गर्छ होला नि है?
क्लड नै।
क्लड के CRUD के क्लड एप।
ए क्लड, ए क्लडको एपिआई।
क्लड के त्यो भन्छ नि, क्रिएट रिड अपडेट डिलिट वाला क्या, त्यो नै सिक्छौँ होला नि पहिला त।
ए ए ए अँ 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 हो, एपिआईको बेसिक त त्यतैबाट जान्छौँ हामी।
क्या है।
अनि यस्तो पनि सेटअप गर्न मिल्छ नि, थाहा छ? जस्तै हेरेको थिएँ, एपिआई युज गरेको थिएँ।
एक्जियोसबाट गर्छ नि, फास्ट एपिआई, एक्जियोस एपिआई।
अँ यस्तो हुन्छ। अनि यस्तो सेटअप गरे हुन्छ नि मान्छेले, के अरे वाट्सएपमा अटोमेटिकली मेसेज गर्ने हुन्छ नि।
ए
हो, सो यस्तो पनि हामीले एपिआईबाट तानेर चाहिँ थोरै चाहिँ हामीले ट्रेन गर्छौँ होइन। अब आफ्नै हिसाबले बोल्नु पनि पऱ्यो नि त, एआई बोले जस्तो साउन्ड गर्नु भएन। सो थोरै पर्सनलाइज गरेर त्यसको एपिआई ल्याएर चाहिँ हामीले इन्टिग्रेट गरिदियौँ भन्दाखेरि, गऱ्यौँ भनेदेखि चाहिँ हतपत मान्छेले थाहा पनि पाउँदैनन् क्या। अनि अहिले यो चाहिँ कहाँ युज गर्दैछन् भन्दाखेरि जस्तै बिजनेसहरू हुन्छ नि, डिजिटल बिजनेसहरू। अब यति धेरै क्वेरिज आएको हुन्छ, कहिलेकाहीँ मान्छेले के गर्छन् र कपडा किन्नु छ भनेदेखि प्राइस मात्र सोध्छन्, अनि त्यसभन्दा अगाडि केही रिप्लाई नै गर्दैनन् नि त।
हजुर।
अब मैले एज अ सेल्स पर्सन त्यो कपडाको पहिला त प्राइस चेक गरेर प्राइस पठाएँ, अनि युजरबाट चाहिँ रेस्पोन्सै आएन भनेदेखि त्यो त मेरो त टाइम वेस्ट भयो नि त। सो यसरी हामीले चाहिँ इन्टिग्रेट गरेर च्याटबटकै हिसाबले बनायौँ भनेदेखि चाहिँ एआईले नै रिप्लाई गरिदिन्छ क्या यस्तो चाहिँ। सो अटोमेटिकली मेरो टाइम पनि सेभ हुन्छ, एआईले रिप्लाई पनि गर्छ, अनि युजरले अन टाइम पनि पाउँछ क्या रिप्लाई चाहिँ। यस्तो फ्रस्ट्रेटिङ हुन्छ नि त युजरको लागि। अब सपिङ गर्न लागेको छ, टक्क इन्स्टामा चाहिँ रिल आयो ल राम्रो ड्रेसको, अनि क्वेसन सोध्यो प्राइस कति हो भनेर सोध्यो, साइज छ भनेर सोध्यो, अनि रिप्लाई चाहिँ 2 दिन पछाडि आयो भनेदेखि त त्यस्तो त भएन नि त।
अहिले त मेटाले नै दिन्छ नि सर।
अँ त्यो मेटाले नि दिन्छ, मेटाले पनि यस्तै नै फलो गर्छ। अनि
आफ्नो आफ्नो डेटाहरू रिड गर्दो रहेछ पहिला पास्टको डेटाहरू, अनि आफूले पनि त्यसलाई असिस्ट गर्न सक्यो होइन, के के भन्ने हो, डेटाहरू इम्प्रोभाइज गर्न सक्यो।
अँ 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 हो, यो मेटाले नि। अँ
अनि कस्तो टोनमा गर्ने त्यो टोनहरू पनि आफैले सेट गर्न मिल्दो रहेछ। अहिले त लगभग यो फर्स्ट फेजमै होला र अहिले फ्रीमा गरिदिरहेको छ।
अँ
सायद यो पनि पे चाहिँ गर्छ नै, अब पेमा ल्याउँछ नै बिजनेसहरूको लागि त किन फ्रीमा दिन्थ्यो र मेटाले नि होइन?
अँ यो पेमा आउँछ, यो पेमा अहिले आउँछ।
आउँछ ए, अहिले यहाँ टेस्टिङ गर्दैछ जस्तो छ।
मेटाले त सब्सक्रिप्सन, अँ मेटाले त सब्सक्रिप्सन ल्याइसकेको छ, अब बिस्तारै इम्प्लिमेन्ट हुन्छ।
हेलो।
त्यो लिमिट कटेको हुन्छ नि कसैले एडमा खर्च गरेकोहरू, उनीहरूलाई चाहिँ दिन सक्यो यति डलरभन्दा बढी खर्च गरेकोहरूलाई भनेर। तर
उम्,
अनि अर्को छ नि एउटा संवाद आइयो भन्ने नेपाली नै स्टार्टअप। उनीहरूले पनि त्यही नै प्रोभाइड गर्छ नि, सोसियल मिडियामा आफ्नो डेटाहरू फिड गर्ने अनि तिनीहरूको एआईले चाहिँ
सो यो पनि यस्तै हुन्छ।
च्याट गर्छ।
यस्तो गरौँला, यो हामी पछि डिस्कस गरौँला होइन। अङ्कित सर एभाइलेबल हुनुहुन्छ? I think सरको फेरि नेट इस्यु भयो।
सर।
आज
हेलो हेलो।
त।
आवाज आइरहेको छ?
आयो सर।
बत्ती गएको थियो कि है, सरी है।
त्यही त मेरो गएको थियो।
आज पानी परेर होला होइन। एपिआई भनेको त्यो भयो होइन। अब एउटा चाहिँ के हुन्छ भन्दा तिमीहरूले सर्भरमा केही रिक्वेस्ट पठायौ भने चाहिँ एउटा म्यासेज जस्तो आउँछ क्या, त्यसलाई स्ट्याटस कोड भन्छ है। जस्तै 200 भन्ने आयो भने तिमीहरूले पठाएको चिज एकदमै राम्ररी डेलिभर भयो भनेर सक्सेस भनेको है। त्यो भनेको सबै राम्ररी चल्यो, तिमीहरूले दिएको रिक्वेस्टको रेस्पोन्स आयो भने है त्यो। अनि फोरबाट स्टार्ट कुनै भएको छ भने चाहिँ तिमीहरूले केही चिज गल्ती गर्यौ होइन, यतातिर रिक्वेस्ट पठाउने बेलामा केही चिज तिम्रो साइडबाट गल्ती भयो भन्ने चाहिँ बुझ्नु पर्छ हामीले। जस्तै तिमीहरूले जेसन पठाउने बेलामा हल्का सिन्ट्याक्स बिग्रियो होला होइन, त्यहाँ नभएको डाटाहरू पठाउन खोज्यो होला, नभएको प्यारामिटर पठाउन खोज्यो होला होइन, जे पाइ त्यही पठाउन खोज्यो होला। अनि त्यो तिम्रो साइडतिरबाट भएको इररको लागि चाहिँ 400बाट आउँछ है त्यो इररहरू भनेर। अनि 500 भनेको चाहिँ उतै सर्भर समथिङ क्र्यास भयो होइन, चल्दा चल्दै क्र्यास भयो अथवा धेरै रिक्वेस्टहरू आएर ह्यान्डल गर्न सकेन, अनि त्यस्तो भयो भने चाहिँ सर्भरतिरको फल्ट हो भनेर थाहा पाउनलाई हामीले 500बाट स्टार्ट हुन्छ त्यो स्ट्याटस कोडहरू। जस्तै यहाँ 400 भनेको के भयो भन्दा क्लाइन्ट इरर भयो होइन, यहाँ तिमीहरूले पढ्न सक्छौ, यो मजाले बुझ्न सक्छौ। अनि 401 भनेको तिमीहरूले एपिआई कीहरू बिग्रियो तिमीहरूको पठाउने बेलामा होइन, एपिआई की रङ भयो भने चाहिँ तिमीहरूको साइडतिरबाट इरर भयो नि। अनि रेट लिमिटेड भनेको तिमीहरूले धेरै रिक्वेस्ट पठायो दिनमा, तिमीहरूको लिमिटभन्दा बढी रिक्वेस्ट पठाउन खोज्यो, अनि त्यही भएर तिमीहरूको साइडबाट त्यो इरर भयो होइन। अनि 500 भनेको चाहिँ सर्भर क्र्यास भयो उतैतिरबाट। जस्तै किचनहरूको केसमा, रेस्टुरेन्टको केसमा चाहिँ के हुनसक्थ्यो भन्दा हाम्रो किचनको स्टोभले फायर क्याच गरेको हुनसक्थ्यो, अनि त्यही भएर हाम्रो खाना नै बनेन होइन, त्यो सर्भर साइडतिरको इरर भयो क्या। यति बुझिन्छ होइन? अब
त्यो your fault भनेको त्यो 404 भनेको त्यो इरर त्यो भित्र पर्छ है?
हो, यो 401देखि 429 कति कतिसम्म छ, 500सम्म चाहिँ जस क्लाइन्टहरूको इरर बुझिन्छ क्या यहाँ 400बाट 500सम्मको है, 500 नभन 499सम्म। अब कति कतिवटा फरक फरक नम्बर भनेको फरक फरक खालको इरर हो। त्यो चाहिँ सबै पोसिबल छैन होइन सबै भन्नलाई अहिले। मेन भनेको यिनै हो, 200 आउँछ एउटा तिमीहरूको एकदमै सक्सेस भयो भने, अनि 400 भनेको ब्याड रिक्वेस्ट भनेर बुझिन्छ। तिमीहरू रिक्वेस्ट पठाउने बेला केही चिज तिमीहरूको टाइप गरेको अथवा तिमीहरूको त्यो फर्मेट गरेको मिलेन भनेर, तिमीहरूको सिन्ट्याक्सहरू मिलेन भनेर तिमीहरूको साइडतिरबाट हुने इरर भयो। एउटा अनअथराइज भनेको तिमीहरूको एपिआई की 401 जस्तो इरर देख्यो भने तिमीहरूको एपिआई की कि त एक्सपायर भएको हुनसक्छ, कि त एपिआई की तिमीहरूले रङ दिएको हुनसक्छ, कि त मिसिङ भएको हुनसक्छ है। अनि 429 भनेको तिमीहरूलाई दिनमा यतिवटा लिमिट राखेको थियो होइन रिक्वेस्ट पठाउने, तर तिमीहरूले त्योभन्दा धेरै पठाउन खोज्यो भने 429 इरर आउन सक्छ। अनि 500 भनेको सर्भरतिरको साइडतिरबाट इरर भयो होइन। बुझ्यो यति?
हजुर सर।
अब चाहिँ अब के गर्ने भन्दाखेरि तिमीहरूको यो ओपन राउटर छ होइन?
एकछिन है।
ओपन राउटर एकचोटि खोलेर तिमीहरूले त्यहाँबाट एपिआई की, तिमीहरूको आफ्नो एपिआई की निकालेर नोटप्याडमा पेस्ट गर त।
एपिआई
सबैले है।
के गर्ने?
एपिआई की पाउनु पर्यो।
कसरी पाउने? गेट एपिआई।
पहिला त्यहाँ लगइन गर्यो तिमी? लगइन गर्यो?
डिफल्ट हजुर, न्यू की भन्ने हाल्ने कि?
अँ अँ, न्यु कीमा जाने।
नेम च्याटबट कि के के छ त यता?
नेम आफै राख न, नेम जे राखे पनि हुन्छ। भेटायो सबैले?
आयो। अनि नोटप्याडमा पेस्ट गर्ने भन्नुभयो?
त्यो यस के त्यस्तै त्यस्तै गरेर स्टार्ट भएको छ होइन त्यो?
हजुर।
त्यो सबैले नोटप्याडमा स्टोर गर त सबैले।
कहाँ चाहिँ भन्नुभयो सर?
हजुर।
कहाँ छ ए क्रेडिटमा?
केमा थियो आदित्य?
हजुर।
मैले एक फेरि यहाँ गरिसकेँ, त्यही भएर मेरो अहिले देखाएन कि एपिआई कि मैले बनाइसकेको थिएँ कि।
यो गेट एपिआई की भनेर देखाएको छ देखाउनु चाहिँ अनि तर यसमा चाहिँ कि न्यु की गर्ने?
अँ त्यही त्यही गर्ने, त्यही गर्ने।
हजुर।
हो। ए म्यानेजमेन्ट कीमा हुँदो रहेछ कि एकाउन्टमा।
अनि न्यु की गरेर के राख्ने, के नाम राख्ने?
नाम जे राखे पनि, नाम जे राखे पनि हुन्छ।
आफ्नो नाम राख्ने।
त्यो एपिआई की आएकोलाई चाहिँ कपी गरेर तिमीहरूले राख्नु पर्यो त्यो नोटप्याडमा स्टोर गरेर त कतै। सबैले गर त यो।
क्रेडिट लिमिट पनि राख्नु परेन, रिसेट लिमिट त्यो पनि राख्नु?
गरिसकेँ सर।
लिमिट चाहिँ तिमीहरूले 1 आवर राख्यो भने एक घन्टापछि त्यो एपिआई की युज गर्यो भने त्यो एक्सपायर हुन्छ है। वान डेको राख्यो भने एक दिनसम्म युज गर्न पाइयो।
कति राख्यो?
किन यस्तो राखेको भन्दा अब तिम्रो एपिआई कि कोही अरूले देख्यो भने चाहिँ तिम्रो साइडतिरबाट तिम्रो एकाउन्टबाट रिक्वेस्ट गरे जस्तो हुन्छ अनि तिमीहरूलाई धेरै पैसा चार्ज हुन्छ के, पेडवाला एपिआई की थियो भने चाहिँ।
7 डेज लाग्छ।
त्यही भएर तिमीहरूले एपिआई की चाहिँ कहिले सेयर गर्नु चाहिँ हुँदैन है।
भन्दै अहिले चाहिँ कुन गर्ने?
एपिआई की सेयर नगर्नु है।
ओके सर, यो मेरो पहिलादेखि नै रहेछ, डिफल्ट की भन्ने थियो त रहेछ एउटा।
अहिले एक घन्टाको गर्दा हुन्छ?
भयो, तिमीहरू सबैको भयो एपिआई की एउटा एउटा राख्यौ तिमीहरूले?
राख्यौ।
अनि हपस्कच भन्नेमा जाऊ त।
हपस्कच।
अँ।
ओके, हप नै खोल्यो।
भयो। तिमीहरू पहिला यस्तो गर, तिमीहरूले ओपन राउटरमा छौ भने चाहिँ तिमीहरू पहिला मोडल्स भन्ने सेक्सनमा जाऊ सबैजना। अनि यहाँ फ्री कुन छ त्यो खोज त यहाँ तल गएर। यहाँ मैले एउटा भेटाएँ, कोहर नर्थ मिनी कोड भन्ने चाहिँ। भेटायो तिमीहरूले पनि फ्री कुनै मोडल?
कसरी कसरी?
मोडल्स भन्नेमा जाऊ। मोडल्स भन्नेमा गएर टेक्स्ट भन्नेमा जाऊ। टेक्स्ट भन्नेमा होइन, टेक्स्ट इमेज भनेको के हो भन्दाखेरि अब इमेज जेनेरेट गर्ने मोडललाई इमेज भन्छ होइन, अडियो जेनेरेट गर्ने मोडललाई अडियो भन्छ, भिडियोहरूमा काम गर्ने मोडललाई भिडियो। अहिले हामी टेक्स्टमा काम गर्ने, त्यही भएर टेक्स्टमा जाऊ। टेक्स्टमा गइसकेपछि यो माथिकोहरू सबै पेड हो है। फ्री लेखेको हुन्छ साइडमा, त्यो फ्री लेखेको चाहिँ हामीले फ्रीमा युज गर्न पाइन्छ क्या, विदाउट चार्ज। मैले यो चाहिँ भेटाएँ है। तिमीहरूले पनि कुनै एउटा फ्री लेखेको यसरी ब्राकेटमा फ्री लेखेको भेटाउँछौ भने त्यो युज गर्दा हुन्छ। भेटायो सबैले? कि त यो सर्च गरे पनि हुन्छ, COHERE भनेर सर्च गरे पनि हुन्छ, भेटिन्छ।
भेटाएँ। मेरो नर्थ मिनी कोड।
भेट्यो होइन सबैले?
भेटेँ सर।
अब यो भित्र जाऊ।
जुन भेटाइनुहुन्छ।
फ्रीवाला भेटाउनु पर्यो।
लालामा।
टेक्स्टमा यो भित्र गयो तिमीहरू?
गयो।
अब त्यसपछि क्विक स्टार्ट भन्ने यहाँ त्यतातिर देख्छ होला, त्यो क्विक स्टार्टमा जाऊ। कसरी युज गर्ने भनेर दिइरहेछ। अब यहाँ चाहिँ यो मोडललाई कसरी युज गर्न मिल्छ भनेर दिएको छ है।
हजुर।
यति चिज कपी गरेर त्यो पनि नोटप्याडमा राख त।
के?
यति चिज छ नि यो टाइप स्क्रिप्ट
तलको पाइथनको कोड।
सबै नि?
एसडिके भन्ने छ नि, यो कोड चाहिँ कपी गरेर नोटप्याडमा राख त भने। भयो।
Enable streaming.
भयो।
अब के गर भन्दा हपस्कचमा जाऊ।
गयो।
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 अब त्यहाँ चाहिँ हामीले के गर्नु, हामीले प्रम्प्ट दिएर हामीलाई त्यो मोडलबाट एन्सर निकाल्नु छ। हामीले एपिआई की युज गरेर गर्नुपर्छ है त्यो।
एपिआई कीले के गर्छ भन्दा ओपन राउटरको हाम्रो भ्यालिड युजर हो कि होइन भनेर चेक गर्छ पहिला। ओपन राउटरको भ्यालिड युजर हो तिमी भने चाहिँ तिमीलाई त्यो फ्री मोडललाई एक्सेस दिन्छ है त्यसले। बुझ्यौ?
बुझ्यो।
अब गेट भनेको जस्ट के छ भनेर हेर्नु पर्यो भने त्यो गेट भयो, तर तिमीहरूले प्रम्प्ट लेखेर मोडललाई पठाउनु छ भने चाहिँ त्यो चाहिँ पोस्ट रिक्वेस्ट भयो है, त्यो गेट रिक्वेस्ट भएन। हेरेर मेरो स्क्रिन देखिरहेको छ नि होइन? पोस्ट रिक्वेस्टमा गएर तिमीहरूले यो युआरएल कपी गर त, यो युआरएल कपी गरेर यतातिर पेस्ट गरिदियो।
अच्छा।
यो भनेको उतातिरको एन्ड पोइन्ट भयो। हामीले कतातिर ब्राउजरमा केही google.com गरे जस्तै ओपन राउटरमा यो चाहिँ .com गरे जस्तै हो है। मोडलहरू युज गर्नलाई युआरएल हो एउटा।
कता सर त्यो?
पोस्टमा गर्ने कि गेटमा?
यो चाहिँ अघि टाइप स्क्रिप्टको कोडहरू तिमीले कपी गरेको थियौ भने अब यहाँ पाइथनमा जाऊ। पाइथनमा जाँदाखेरि यो देखाउँछ यो युआरएल भन्ने। यति युआरएल कपी गरेर यतातिर राख्दै यो पोस्ट रिक्वेस्टमा राखिदेऊ।
भएछ।
भयो होइन? अब चाहिँ अथोराइजेसन भन्नेमा जाऊ।
अथोराइजेसन।
अथोराइजेसनमा गएर बियरर भन्नेमा जाऊ।
बियरर।
अनि त्यहाँ तलतिर तिमीहरूलाई एउटा एपिआई की राख्ने सोध्छ होला त्यहाँ तलतिर।
कता?
यस्तो टोकन भनेर दियो होला होइन, त्यहाँनिर आफ्नो एपिआई की पेस्ट गर।
टोकन राख्नु।
ए अँ।
यो भनेको तिमीहरूले भेरिफिकेसन गर्ने बेलामा एज एन हेडरमा राख्ने अथोराइजेसन भएको है, अथोराइजेसन गर्नुपर्छ। यसरी यसरी पेस्ट गर्यो।
भयो।
अब तिमीहरूले अहिलेसम्म के के गर्यो भन्दा एउटा एन्ड पोइन्ट तिमीहरूलाई थाहा भयो, कतातिर तिमीहरूले .com भन्ने जस्तो हाने जस्तो ओपन राउटरको के रहेछ युआरएल भन्ने एउटा चाहिँ त्यो थाहा हुन पऱ्यो होइन। एउटा आफूलाई अथोराइज गर्नको लागि एपिआई की पनि पेस्ट गरिदिनु पऱ्यो होइन। अब नेक्स्ट चिज हामीलाई केही सोध्नु छ, हामीलाई प्रम्प्ट त राख्नु छ नि, प्रम्प्ट चाहिँ त्यो बडी भन्ने सेक्सनमा जान्छ है। बडी भन्ने सेक्सनमा गएर कन्टेन्ट टाइपमा एप्लिकेसन जेसनमा जाऊ। गयो?
बडी। जेसन।
बडी भन्ने सेक्सनमा गएर कन्टेन्ट टाइपमा एप्लिकेसन जेसन, हामीले जेसनमा पठाउन खोजेको भनेर भने यो चाहिँ हामीले आफ्नो रिक्वेस्ट जेसनमा पठाउँछौँ होइन, एपिआईसँग कल गर्ने बेलामा। अनि त्यही भएर यसरी गर भयो, सबैको एप्लिकेसन जेसन गऱ्यो। अनि त्यहाँ तलतिर बडीमा चाहिँ यो प्रिन्ट हानिदियो त। यो चाहिँ कता भेट्छ भन्दा अघि नै यतातिर राख्यो होला नि, यति भएको छ नि यो जेसनभित्रको या यो माथिको ब्राकेटदेखि यो ब्राकेटसम्मको यति पोर्सन, यति पोर्सन कपी गर।
ब्राकेटसँगै कपी गर्ने?
यो स्मल ब्राकेट होइन, भित्रको त्यो कर्ली ब्राकेट छ नि, कर्ली ब्राकेटदेखि कर्ली ब्राकेटको एन्डसम्म चाहिँ कपी गर त्यो। गर्यो?
कर्ली ब्राकेट नि।
मैले यहाँ सिलेक्ट गरेर राखेको छु नि, सिलेक्ट गरे जतिको भाग जति सिलेक्ट गर न।
गरेको। अनि त्यहाँ कपी गरिदिने।
अनि यता लगेर पेस्ट गरिदेऊ।
भयो।
अब यसमा चाहिँ के भनेको छ भन्दा बडीमा हामीले के के पठाउनु पर्छ भन्दा हामीले कुन मोडल युज गर्ने ओपन राउटरमा एउटा त्यो दिनुपर्छ। मैले एनभिडियाको नेमोट्रोन 3 फ्री भन्ने युज गरेको छु, अनि तिमीहरूले गरेको पनि गर्नु मिल्यो। अनि म्यासेजमा चाहिँ हाम्रो रोल दिनु पऱ्यो, हामी युजर हो नि त। अनि उतातिरबाट आएको एन्सर चाहिँ एसिस्टेन्टको एजेन्ट रोल एसिस्टेन्ट भएर आउँछ होइन एन्सर आउने बेलामा चाहिँ। तर हामीले सोध्ने बेलामा चाहिँ हामी एज एन युजर रोल दिनुपर्छ। अनि हामीले सोध्ने क्वेसनहरू चाहिँ यसमा राख्ने हो, कन्टेन्ट भन्ने भित्र राख्नुपर्छ। अहिले चाहिँ यो नर्मल त्यहाँ जे क्वेसन थियो त्यही क्वेसन नै राखेर सोधिरहेछ। अनि त्यो मोडलले रिजनिङ गर्ने मोडल छ भने चाहिँ यसलाई ट्रु गर्न नि मिल्यो, रिजनिङ नगरिकन एन्सर गर्न नि मिल्यो है। यति तिनवटा चिज भइसकेपछि भयो सबैको त्यो तिनवटा चिज।
मेरोमा त त्यस्तो रोल मोडलहरू केही छैन।
भयो।
ठिक छ, जे छ त्यही त्यही प्रिन्ट गरिदियो त्यहाँ। रोल मोडल मोडल भन्ने छ त, मोडल मेसेज रोल रिजनिङ भन्ने।
पाइथनमा गएर हेर न। टाइप।
मोडल क्वेरी छ, डकुमेन्ट सिम।
तिम्रो मेरो एउटै मोडल त हो नि यो, कोयर नर्थ मिनी कोड फ्री भन्ने होइन र?
मेरो त लालामा नेट्रो मोरो के थियो।
ठिक छ, जे भयो भने त्यो फ्री हो नि?
लामा।
फ्री हो।
फ्री हो।
ठिक छ, यति पोर्सन तिमीले कपी गरेर पेस्ट गरिदिनु पऱ्यो क्या। यति गऱ्यो होइन?
गऱ्यो।
यति गरिसकेपछि तिमीहरूले रिक्वेस्ट सेन्ड गर त। अब केही यो क्वेसनको एन्सर आउनु पर्ने हो अब।
आएन नि। 400 इरर आयो, ब्याड।
रुक है।
ब्याड रिक्वेस्ट भएर।
रिस्पोन्स जेसनदेखि आउँछ।
अँ, जेसनमा आउँछ।
एउटा पुरै कोड आयो त फेरि।
त्यही नै बाट आयो। इरर भनेर देखायो।
तल सक्सेस हेऱ्यो भने 200 लेखेछ कि के लेखेछ? हेर है, मेरो चाहिँ सक्सेस भनेर स्ट्याटस 200 भनेर भनेको मतलब यो ठिक भयो
भयो त हजुरको फेरि।
ए आयो।
भनेर भनेको होइन। अब हामी यहाँ तलतिर जाउँ त। यसको एन्सर ठ्याक्कै कहाँनिर आउँदो रहेछ भन्दा यो चाहिँ सबै है, यो कति बेला क्रिएटेड भयो, मोडल कुन युज भयो, सबै भनेर सबै पठाएको हुन्छ क्या हामीलाई। अनि हाम्रो एन्सर चाहिँ कता रहेछ भन्दाखेरि यो चोइस भन्ने भित्र एउटा लिस्ट रहेछ होइन, लिस्टभित्र पनि एउटा डिक्सनेरी रहेछ, त्यो डिक्सनेरीमा एउटा म्यासेज भन्ने पनि रहेछ फेरि एउटा जेसन होइन, म्यासेजको भित्र छुट्टै एउटा जेसन रहेछ, त्यो जेसनमा रोल एसिस्टेन्ट भनेर आएको छ।
भयो।
अनि एसिस्टेन्टले पठाएको हाम्रो एन्सर चाहिँ एजेन्ट कन्टेन्टमा आएको छ, "Hello, I am large language model design to assist with the variety of" यता यताउता भनेर आएको छ होइन। यसरी चाहिँ हामीले चेक गर्नु मिल्छ है, एपिआईले राम्ररी काम गरिरहेको छ कि छैन भनेर चेक गर्नु मिल्छ है। यस्तै फ्री मोडलहरू तिमीहरूले युज गरेर इमेजको लागि, इमेज जेनेरेट गर्नको लागि, यताउता सबैको लागि ट्राई गर फ्री मोडल छ भने है। अनि अब सबैजना त्यो सक्यो भने गुगल कोल्याबमा आऊ। गुगल कोल्याबमा तिमीहरूले जिपियु युज गर। सबैजनाले गुगल कोल्याब खोल्या हो?
Yes, sir.
खोल्यो सर।
आज अलि टाइम लाग्न सक्छ है।
के चाहिँ रन गर्नु छ त्यतिकै?
त्यो तिमीहरूको केही त्यो एपिआई कि समथिङ केही रङ भयो होला, एप्लिकेसन डट जेसन राखेर त्यो चेक गर त।
त्यो उस भएर रहेछ कि त्यो ट्रु छ नि, त्यो ट्रुलाई चाहिँ स्मल गरिदिनु पर्ने रहेछ क्या।
त्यो हुँदै गर्छ। यतातिर आऊ त तिमीहरू सबै कोल्याबमा आउँछ सबैजना।
Yes, sir. आयो।
कोल्याबमा के गर्ने?
अब हामीले एपिआईको काम गर्ने अब है। सबैजना म सँगसँगै कोडिङ गर है। हामीले सुरुमा रिक्वेस्टहरू पठाउन होइन, त्यस्तो गर्नलाई गेट रिक्वेस्ट, पोस्ट रिक्वेस्ट गर्नलाई पाइथनमा यो वाला मोड्युल राख्नुपर्छ, रिक्वेस्ट भन्ने। इम्पोर्ट रिक्वेस्ट भनेर सबैले जानालाई गर।
नयाँ कोड खोल्ने नोटबुक?
अँ, नयाँ कोड।
इम्पोर्ट।
एउटा कुनै एन्ड पोइन्टलाई हामीले हिट गरेर हेर्ने क्या, त्यसले पठाएको डाटाहरू हेर्न।
हजुर, टेम्प्लेट आएन नि।
टेम्प्लेट होइन, तिमीहरूले नयाँ गर न, यो त मलाई बुझ्नलाई हो, सजिलो गराउनलाई हो क्या। इम्पोर्ट रिक्वेस्ट भनेर गर।
हजुर।
इम्पोर्ट रिक्वेस्ट गरेपछि हामीले यो एन्ड पोइन्टमा हेरौँ है, यसले के दिँदो रहेछ यो एन्ड पोइन्टले भनेर। क्याट निन्जा डट फ्याक्ट भन्नेले चाहिँ प्रत्येकचोटि तिमीहरूले यो रिफ्रेस गर्यो भने एउटा एउटा नयाँ नयाँ फ्याक्टहरू दिन्छ है। "Every year nearly 4 million cats are eaten in Asia" भन्यो। अब फेरि रिफ्रेस गऱ्यो भने अर्कै आउँछ होला, हेर। ओहो, कति टाइम लगाएको।
अब चाहिँ अर्को आयो, normal body temperature for cat is 102 degree Celsius। भन्नुको मतलब यसले क्याटको बारेमा फ्याक्टहरू दिँदो रहेछ। प्रत्येक रिक्वेस्टमा एउटा एउटा नयाँ फ्याक्ट दिन्छ है हामीलाई। अब हामीले यसलाई युज गर्नु पर्यो। सुरुमा युआरएल भन्ने भेरिएबलमा तिमीहरूले मेरो ठ्याक्कै देखायो, यो वाला युआरएल राख, क्याट निन्जाको युआरएल। गर्यो सबैजनाले?
भयो सर, भयो।
यसले चाहिँ हामीले यो युआरएलमा अब हामीले गेट रिक्वेस्ट गऱ्यौँ भने चाहिँ केही चिज के दिँदो रहेछ यसले भनेर गेट रिक्वेस्ट गऱ्यौँ भने अब आउँछ है। रिक्वेस्ट डट गेट गरेर यो युआरएल राखिदियो यतातिर भित्र, यसको रेस्पोन्स आउँछ। यसलाई चलाएर हेरौँ। अनि प्रिन्ट रेस्पोन्स, रेस्पोन्स भनेको एउटा अब्जेक्ट रहेछ जसले 200 स्ट्याटस कोड दियो भन्नुको मतलब राम्ररी चल्यो भनेको होइन। त्यो रेस्पोन्समा कहाँनिर एन्सर स्टोर भएको छ भन्दा भन्छु भने डट टेक्स्ट गरौँ है। डट टेक्स्टमा, रेस्पोन्सको डट टेक्स्टमा चाहिँ यो हाम्रो एन्सर स्टोर भएको रहेछ। यति गर्यो।
हजुर, कसरी चेक गर्ने?
के?
भयो भयो।
अब चाहिँ तिमीहरूलाई ठ्याक्कै तिमीहरूले यो लेन्थ भन्ने चिज देखाउनु छैन, तिमीहरूलाई ठ्याक्कै एन्सर मात्रै देखाउनु छ भने कसरी गर्न मिल्छ अब यो?
Response dot.
सुरुमा हामीले डाटा भन्नेमा रेस्पोन्स डट टेक्स्ट राखिदिउँ है। रेस्पोन्स डट टेक्स्टलाई डाटामा स्टोर गरिदिउँ। रेस्पोन्स डट टेक्स्ट भनेको के हो? यो एउटा जेसन हो नि त होइन? गर्यो सबैले?
भएन रे।
हजुर?
भएन कि।
के भएन?
तपाईँको फरक मेरो फरक छ।
के चाहिँ एन्सर?
हजुर।
एन्सर त फरक नै आउँछ।
एन्सर त मैले के भनेर आएको त एकचोटि सबैको रिक्वेस्टको लागि एकचोटि रिक्वेस्ट गऱ्यो भने एउटा आउँछ, अर्कोचोटि रिक्वेस्ट गऱ्यो भने अर्कै आउँछ कि एन्सर, एउटै एन्सर आउँदैन।
ए, लेन्थ छ सर।
यो चाहिँ तिमीहरूले यो चाहिँ हेऱ्यौ भने तिमीहरूको एन्सर यो जेसनमा छ। अब यसलाई हामीले डिक्सनेरीमा चेन्ज गरेर अनि डिक्सनेरीमा युज भए जसरी गरेर एक्सेस गर्नुपर्छ है।
भएन कि सर।
के भएन तिम्रो? यो वाला युआरएल ठिक हान न।
के भन्छ?
युआरएल के चाहिँ?
इरर आयो। युआरएल त्यही नै कपी गरेर हालेको।
तिम्रो यही नै इम्पोर्ट गर्यो होइन? रिक्वेस्ट भन्ने इम्पोर्ट गर्यो, रिक्वेस्ट मात्र गर्यो होला तिम्रो, रिक्वेस्ट हो, यस यस छुट्यायो होला।
गरे। रिक्वेस्ट नै गरे, त्यही नै गरे।
रिक्वेस्ट डट गेट युआरएल गर्यो।
रिक्वेस्ट डट गेट गर्यो युआरएल।
अनि रेस्पोन्स डट टेक्स्टलाई प्रिन्ट गरेर हेऱ्यौ, के इरर आयो?
प्रिन्ट गर्दाखेरि name error, track back most recent call last रे।
त्यो अब जेमिनाईलाई हेरेर रिजल्भ गर त एकचोटि।
रेस्पोन्स रिक्वेस्ट डट गेट युआरएल भन्नु म सोध्छु ल।
ल तिमी त गर्दै गर है। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो रेस्पोन्स डट टेक्स्ट भन्ने चिज हामीले एकचोटि प्रिन्ट गरेर हेर्दाखेरि यो एजेन्ट जेसन रहेछ। अब जेसनलाई चाहिँ हामीले डिक्सनेरी बनाउनु पर्यो है। डट जेसन गर्ने भने डिक्सनेरीवालामा जान्छ है। डट जेसन गरिदिउँ त। अब यो डिक्सनेरीमा भयो, डिक्सनेरीकोबाट हामीलाई एक्सेस गर्नु त आउँछ। हेर, डाटा भन्ने चिज एकचोटि डिक्सनेरी भइसकेपछि यसको भित्रको यो फ्याक्ट भनेर की दिइसकेपछि यसको भ्यालु प्रिन्ट हुन्छ। प्रिन्ट गरिदिउँ यसलाई।
अझै पनि भएन, जेमिनीले भन्दा पनि भएन।
के अरे, जेमिनाईले गर्दा पनि भएन?
अँ।
हुन पर्ने हो।
भयो भयो, बल्ल भयो। मैले त माथिको रन नै गरेर रहेछ नि त अनि।
तेरी, त्यस्तो कुरा नगर न यार।
डाइरेक्ट तल रन गरिदियो कि त्यहाँ।
के इरर दियो?
गर्मी भयो।
तिमीहरूले चलाइ हेऱ्यौ यो?
त्यस्तो आयो सर इरर।
ए, ठ्याक्कै यही इरर आख।
अँ। डट जेसन राख्दाखेरि त्यो एट्रिब्युट इरर भन्थ्यो।
ल है, यो डट जेसन चाहिँ पहिला त रेस्पोन्स आउँदा बित्तिकै जेसनमा कन्भर्ट गर्नु पर्दो रहेछ है। रेस्पोन्स पुरै जेसनमा आउँछ, अनि त्यो ए अँ त्यो जेसनमा आउँछ, अनि त्यसलाई डिक्सनेरीमा चाहिँ त्यति बेला नै कन्भर्ट गर्नु पर्दो रहेछ है। रेस्पोन्स डट जेसन गर्ने, अनि त्यसपछि हाम्रो डिक्सनेरी जस्तो बनेको हुन्छ, चेक गर्न नि मिल्यो डाटा भनेर। अब चाहिँ हेऱ्यो भने एउटामा स्ट्रिङमा डबल कोट छैन, सिङ्गल कोट मात्रै छ। अनि त्यसलाई हामीले कसरी एक्सेस गर्न सिकेको थियौँ भनेपछि डाटा भन्ने नाम दिएर भित्रतिर किवर्ड दियौँ भने चाहिँ हाम्रो यतातिर भ्यालु जुन हुन्छ त्यो भ्यालु आउँछ भनेर भन्थ्यौँ नि। त्यही भएर डाटाको भित्र हामीले फ्याक्ट भनेर दियौँ, दिइसकेपछि चाहिँ हाम्रो एन्सर आयो है। अब हामीले के गर्नु मिल्छ भन्दा त्यसमा स्ट्याटस कोड पनि प्रिन्ट गर्नु मिल्छ है। रेस्पोन्स डट स्ट्याटस कोड दियो भने यो सक्सेसफुल्ली आएको रहेछ कि कुन इरर आएको रहेछ भनेर चेक गर्न मिल्छ। सर्भर इरर आएको भए सर्भर इरर थियो कि हाम्रो इरर थियो कि के इरर थियो भनेर आयो। तिमीहरूले यति गरिसक्यौ भने, यति गरिसक्यो तिमीहरूले?
गर्यो, 200 आयो।
200 आयो, ल ठिक छ है। अब हाम्रो मेन चिज गरौँ। मेन चिज के थियो भन्दा हाम्रो अघि नै हामीले जुन लेख्यौँ नि, उतातिर कल गऱ्यौँ नि, पोस्ट रिक्वेस्ट गऱ्यौँ नि, अब यता गुगल कोल्याबबाट गरौँ है। अहिलेको तिम्रो युआरएल जुन थियो, यो युआरएललाई कपी गर।
कुन युआरएल?
युआरएललाई कपी गरेर यतातिर लेख। ओपन राउटरको एन्ड पोइन्ट यहाँ लेख्न पर्यो, अनि हेडर्सहरू पनि कपी गर्नुपर्छ। हेडर्सहरू पनि कपी गरौँ है। हेडर्स पनि कपी गरौँ, अनि त्यसपछि बडी पनि कपी गरौँ, सबै कपी गरौँ। यति कपी गर्यो तिमीहरूले?
गर्यो।
जेसन डट डम चाहिँ गर्नु पर्दैन, यो सिधै जेसन यसरी राखिदिए हुन्छ है। यति चिज कपी गरेर यति गरेर राख त तिमीहरूले। युआरएल एउटा चाहियो, एउटा हेडर चाहियो, एउटा डाटा चाहियो है। अनि यसमा चाहिँ यहाँ ओपन राउटर एपिआई की भने नि, यहाँनिर आफ्नो एपिआई की राख। चाहिँ मैले पछि एक्सपायर गरिदिन्छु अहिले। यसरी राख त।
त्यो सर।
भयो होइन?
भयो।
अब चाहिँ के गर भन्दाखेरि तल मैले ठ्याक्कै देखाइहाल्यो। रिक्वेस्ट युज गर्न पऱ्यो। अब हामीले अघि नै इम्पोर्ट गरेको रिक्वेस्टले चाहिँ अब पोस्ट रिक्वेस्ट हामीले पठाउँछौँ, हाम्रो युआरएल दिन्छौँ, कतातिर एन्ड पोइन्ट कुन हो भनेर। हेडर्समा चाहिँ हाम्रो अथोराइजेसनहरू सबै राखिदिन्छौँ, अनि जेसनमा चाहिँ हाम्रो यो जेसन डाटा राखिदिन्छौँ।
अनि रेस्पोन्स आउँछ हाम्रो। त्यो रेस्पोन्सलाई हामीलाई रेस्पोन्स डट जेसन गरिदिइहाल्छौँ होइन। यति गर।
एकछिन है सर। त्यो गर्नु के गर्नु भन्नुभयो?
हेडर राख्यौ, डाटा राख्यौ, युआरएल राख्यौ नि। अब त्यति गरिसकेपछि तिमीहरूले पोस्ट रिक्वेस्ट गर भनेको त्यो युआरएलमा, किन हामीले के क्वेसन सोधिरहेछौँ नि, प्रम्प्ट दिइरहेछौँ नि, त्यही भएर त्यो पोस्ट रिक्वेस्ट भयो है। युआरएलमा यो हेडरहरू राखेर जेसनमा चाहिँ हाम्रो डाटा राखेर, डाटा भन्नेमा जे स्टोर छ त्यो राखेर हामीले रिक्वेस्ट गर्छौँ है। रिक्वेस्ट गरेपछि हाम्रो रेस्पोन्समा एन्सर आउँछ। रेस्पोन्सलाई हामीले अघि नै जेसनमा बनाए जस्तै जेसनमा बनाऊँ, डिक्सनेरीमा बनाऊँ। यसलाई मैले डाटा भन्नेमा स्टोर गरिदिन्छु। डाटा भन्नेमा स्टोर गरिदिन्छु। यति गऱ्यौ, यति गरेर चलाऊ त, प्रिन्ट डाटा गरेर चलाऊ।
इरर आयो।
इरर आयो। आइडेन्टिटी के।
इन्डेन्टेसन मिलेन होला तिमीहरूको, यो एउटै लेभलमा राख है सबै। युआरएल पछि स्पेस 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 नदिकन तिमीहरूको स्पेस मिलेन क्या इन्डेन्टेसन। त्यो सबै कपी गरेर यसको इन्डेन्टेसन मिलाएर मलाई दे भनेर भन त जेमिनाईलाई।
हो, मिलेकै छ, रेस्पोन्समा एरर आइरहेको।
तिमीले त्यसो भए एउटै मोडललाई धेरै रिक्वेस्ट पठाएर होला। त्यहाँ माथि अथोराइजेसनमा आफ्नो की राख्यो, एपिआई की राख्यो?
राख्यो।
मोडल यो अर्को चेन्ज गरेर मैले जुन राखेको छु नि त्यो मोडल युज गरेर त एक फेर एउटै मोडलमा धेरै रिक्वेस्ट गयो भने पनि त्यो इरर देखाउँछ कि।
ल, आउटपुट केही आएन त आउटपुट।
आउटपुट प्रिन्ट गर न, प्रिन्ट डाटा गरे पो आउँछ त। अनि स्टोर मात्र गरेछौ, प्रिन्ट डाटा गर।
Response request for
Error message missing authentication error. Output जस्तो
Sir, हजुरले कपी गरेर हाल्दैन न।
अनि तिमीलाई यहाँ हेडरमा राख भनेर हेडर राखेको छैनौ र यो?
राखेको छ। कोड 401।
हेडरमा आफ्नो की राखेको छैनौ?
राखेको छ।
त्यसो भए त्यो भनेको उसनै इरर हो कि त्यो सिन्ट्याक्स इररहरू, इन्डेन्टेसन स्पेसहरू नमिलेको इरर हो कि त्यो। त्यो एक फेर जेमिनाईलाई यति पोर्सन दिएर इन्डेन्टेसनहरू सब मिलाएर दिए भनेर भन न।
फेरि छुट्यो सर, लाइन गइहाल्यो फेरि।
लाइन गयो? तिमी
हजुर।
कति बेलादेखि गएको?
घरि घरि गएको गइ छ।
मिसिङ अथेन्टिकेसन हेडर भनेको छ।
यति गर तिमीले पनि कृष्णले यतातिर।
कति सर?
अघि नै मैले ओपन राउटरमा गएर
हजुर हजुर।
युआरएल कपी गरेर यतातिर कोल्याबमा लगेर राख, हेडर पनि कपी गर, अनि यो डाटा भन्ने पोर्सनलाई पनि कपी गरेर राख।
हजुर।
अनि यो जेसन डट डम्प्स भन्ने र यो स्मल ब्राकेटलाई हटाइदेऊ।
हजुर। ए हुन्छ सर।
त्यति गरेर पोस्ट रिक्वेस्ट गर त, तिम्रोमा चल्छ कि चल्दैन हेरौँ।
ओपन राउटरमा लगइन गर्न पर्छ हो?
नै, एपिआई की छ भने त नगरे पनि हुन्छ होला। एपिआई की छ भने यत्तिकै पनि हुन पर्ने हो।
भएन। सर, त्यो कपी गरेर डिस्कर्डमा हाल्दैन न।
Error message missing authentication header code 401.
API की चाहिँ आफ्नो राख त।
ल।
आफ्नो your site URL र your site name भनेर के राख्ने त्यसमा चाहिँ?
त्यो पर्दैन के तिम्रोमा त्यस्तो त्यस्तो देखाइरह।
अँ।
यो मैले पठाएको राख त तिम्रो। केही पनि गर्ने होइन क्या त्यस्तोमा, खाली छोडिदिने हो त्यस्तोहरू। यसमा चाहिँ एपिआई कि मेन म्यान्डेटरी हो, अनि युआरएल म्यान्डेटरी हो, अनि रोल युजर गरेर क्वेसन चाहिँ सोध्नु पऱ्यो, म्यान्डेटरी हो।
ए भयो, तर प्रिन्ट गरौँ है त।
प्रिन्ट डाटा गर त आफ्नो एपिआई कि राखेर।
प्रिन्ट। भयो। के सेम नै त थियो नि।
भयो। त्यही त, स्पेसहरू इन्डेन्टेसन नमिलेको हामीलाई थाहा हुन्न कि उस्तो जस्तो लाग्छ, त्यही भएर हो। त्यो ख्याल गर्नुपर्छ। तिमीले स्मल ब्राकेट पनि हटाएको थिएन होला अघि नै यहाँनिर जेसन डट डम गरेपछि।
हटाएको थियो, त्यो हटाएको छ।
अनि त्यस्तो आउँदैन है, त्यस्तो धेरै इरर, त्यस्तो खालको इरर भइरहेको छ। ठिक छ, अहिले भयो नि होइन? आफ्नै एपिआई कि राखेर भयो होइन?
भयो।
अनि आदित्यको पनि भयो, कृष्णको पनि भयो, सबैको भयो।
एकछिन है सर।
अब यसबाट चाहिँ तिमीले के गर्नु पर्यो भने एन्सर कहाँ छ त्यहाँनिर पुग्नु पर्यो है तिमी यो एन्सर, यो जेसन हेरेर। सुबोधले आफै गर त, एन्सर कता छ, एन्सर मात्रै प्रिन्ट गर्ने जस्तो बनाउँछ यसलाई।
एन्सरमा त ल के म गरिदिएँ।
जेसनभित्र गएर कसरी कसरी हुन्छ, ठ्याक्कै एन्सर कता छ ठ्याक्कै त्यो मात्रै प्रिन्ट गर्ने बनाउँदा यसलाई।
जेसन आइडी हजुर।
पछाडिको लेन्थ नआओस् सर, त्यस्तो बनाउने भन्नुको।
अँ, यो प्रिन्ट गर्दा अहिले यति धेरै प्यारामिटरहरू छ, भित्रभित्र हेर, कुनै भित्र लिस्ट होला, लिस्टलाई कसरी एक्सेस गर्थ्यौँ हामीले, लिस्टको भित्र डिक्सनेरी होला, फेरि डिक्सनेरीलाई कसरी एक्सेस गर्थ्यौँ होइन, हाम्रो एन्सर कहाँनिर छ हेर। म्यासेज भन्नेमा, म्यासेजमा रहेछ, म्यासेजमा कन्टेन्टमा रहेछ।
यसमा हेरेर लास्ट गाह्रो हुँदो रहेछ।
अब त्योभन्दा माथि कतिवटा उस छ हेर।
कपी गरेर यसलाई।
भएन मेरो त।
भएन?
भएन।
मैले दिएको कोड, त्यो कोड कपी गरेर एउटा कोल्याब सेलमा राखेर आफ्नो एपिआई की मात्रै चेन्ज गरेर गर न, त्यो हुन्छ क्या।
मेसेज। सर यसलाई
त्यही त्यही गरेँ।
त्यो हुन्छ त्यो।
जेसनमा हेर्नको लागि कता मिलाउने हेर्दा
किन हुँदैन र? हुन पर्ने हो।
तर एउटा लाइन त्यो मल्टिपल लाइनमा हेर्न मिल्दैन यो एन्सर, यसरी लास्टै गाह्रो हुन्छ।
खै मिल्छ होला यो कोल्याबमा के हो खै, यहाँ यतातिर भ्यू आउटपुट यसो गर त, भ्यू आउटपुट फुल स्क्रिन गर त।
कुनै छैन। एप स्याप छैन कुनै।
सर, त्यो तपाईँको कोड अलिक तल गर्नु न, कस्तो रहेछ।
यो त के भयो आउटपुट?
भयो, कृष्णको भयो, हर्षितको भयो।
भएन सर।
गर्दैछु सर।
अब मेन यहाँबाट भनेको तिमीहरूलाई एन्सर मात्र निकाल्ने कसरी भनेर थाहा पाउनु पऱ्यो है, किनभने तिमीहरूले युआईमा देखाउने बेलामा जहिले पनि फर्निस्ड फाइनल एन्सर देखाउनु पर्छ नि, यो सबै देखाउने क्लटर चिज त देखाउनु भएन। हेर, रेस्पोन्ससम्म हामीले निकाल्यौँ, रेस्पोन्सलाई हामीले पाइथनको डिक्सनेरीमा कन्भर्ट गऱ्यौँ रेस्पोन्स डट जेसन गरेर। त्यसपछिको प्रोसेस के गर्ने हेर, त्यसपछि ठ्याक्क हामी एन्सर कता छ ठ्याक्क त्योनिर खोजेर त्यो एन्सर निकाल्नु पर्यो है। सबैको यति प्रिन्ट भयो भने म अगाडि बढ्थेँ।
अहिले भयो भयो।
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 अब प्रिन्ट गर्दै जाऊँ है, हेरौँ। ए पहिले एन्सर दियो यसले, फेरि पहिले रेकमेन्ड हानिदिन्छ।
कोपाइलट हो क्या सर?
अँ, अब डाटाको भित्र हेर, डाटा हाम्रो जेसन फर्मेटमा छ, त्यही भएर हामीले एउटा के गर्नु पर्यो भनेपछि डाटाको भित्र कता छ हेरौँ है, कुन कीमा रहेछ, यो चोइस भन्नेमा रहेछ हेर। अब मैले यहाँ चोइस लेख्छु, चोइसको भित्र हेर है, चोइसको भित्र लिस्ट छ, लिस्टको भित्र हाम्रो यो फर्स्ट डिक्सनेरी जुन छ त्यो डिक्सनेरीमा छ हाम्रो एन्सर। त्यही भएर यो लिस्टको पनि, लिस्टको अब जिरो एलिमेन्टमा जान्छु। जिरो एलिमेन्टमा गइसकेपछि अब म भित्रको यो डिक्सनेरीमा छिरेँ। डिक्सनेरीमा अब कता छ भनेर खोज्छु मैले है। डिक्सनेरीमा फेरि एउटा म्यासेज भन्ने रहेछ, अब फेरि म यो म्यासेजमा जान्छु। म्यासेजको भित्र अझै एउटा डिक्सनेरी छ। डिक्सनेरीको हामीलाई रोल चाहिएको छैन, कन्टेन्टभित्र भएको चिज चाहिएको छैन, there are यति भन्ने। अब चाहिँ म यसको भित्रको कन्टेन्टमा जान्छु अनि यसलाई मैले एक ठाउँ रिप्लाई भन्ने भेरिएबलमा स्टोर गरिदिन्छु। प्रिन्ट रिप्लाई गरौँ है। अब हेरौँ। तिम्रो न्यानो। हेर है, अब चाहिँ हाम्रो एन्सर मात्र आयो नि। यस्तै यस्तै प्रिन्ट गर त तिमीहरूले। भित्र यसरी खोज्न सक्नु पर्यो है, जेसन हेरेर, डिक्सनेरी हेरेर, डिक्सनेरीको भित्र भित्र डिक्सनेरीको भित्र लिस्ट, लिस्टको भित्र डिक्सनेरी, डिक्सनेरीको भित्र फेरि डिक्सनेरी गर्दै खोज्न सक्नु पर्यो है त।
कन्टेन्टमा।
पुरै महाभारत रहेछ सर।
हजुर।
पुरै महाभारत रहेछ।
महाभारत हुन्छ नि, महाभारत हुन्छ। अरूको डाटा युज गर्न कहाँ सजिलो छ त नि। तिनीहरूको आफ्नै फर्मेट हुन्छ, हामीले खोजेर अनि हामीलाई जे एन्सर चाहियो त्यो गर्नु पर्यो नि, होइन? यति गरिसक्यो भने
ठ्याक्कै त्यो त आएन मेरो। आयो आयो आयो।
ठ्याक्कै त आउनु, जेनेरेटिभ मोडल भनेको सधैँ एउटै एन्सर निकाल्दैन नि त।
आयो आयो। मैले
अलिकति वर्डहरू फरक हुनसक्छ।
भयो सर, भयो।
सबैको भयो? सुबोधको पनि भयो?
भयो सर।
भइसकेपछि अब यसलाई हामीले युजेबल कति बेला बनाउन सकिन्छ भन्दा जब यसबाट हामीले एउटा फङ्सन बनाउन सकिन्छ। हामीले यति बेर के गर्यौँ भन्दा तिमीहरूको प्रम्प्ट जान्छ, प्रम्प्ट गएर तिमीहरूलाई एन्सर आउँछ होइन एलएलएमबाट। यति गरेको नि अहिलेसम्म ओपन राउटरमा भएको कुनै मोडल एउटा लिएर त्यो मोडललाई हामीले एउटा क्वेसन यता कन्टेन्ट भन्नेमा सोधेर अनि त्यसबाट आएको एन्सरलाई हामीले डिस्प्ले गर्न सिकेको, त्यति गर्न सिकेको नि।
Yes sir.
अब यो सब चिजलाई तिमीहरूले एउटा फङ्सन बनाएर ऱ्याप गर्नु पऱ्यो क्या, फङ्सन बनाउनु पऱ्यो जुन फङ्सनमा युजरबाट हामीले प्रम्प्ट लिन्छौँ, प्रम्प्ट लिइसकेपछि त्यो युजरलाई हामीले एन्सर देखाइदिन्छौँ, बिचको अरू केही देखाउँदैनौँ। त्यस्तो बनाउनु पऱ्यो। अब तिमीहरूले यो सबै चिजलाई एउटा फङ्सन बनाएर फङ्सनभित्र राखेर राखेर ट्राई गर त। अब पाइथनमा फङ्सन कसरी बनाउने अरे?
फङ्सनमा
डेफ भनेर बनाएँ मैले है।
डिइएफ।
डिएफ राखेर।
आस्क एआई भनेर एउटा फङ्सन बनाउँछु मैले, जसमा चाहिँ प्रम्प्ट भन्ने जान्छ, युजरको प्रम्प्ट जान्छ। प्रम्प्ट गएर चाहिँ मैले यसमा के के चिज राख्नुपर्छ भनेपछि यो सबै चिज कपी गरिदिउँ न।
सबै नै हालिदिनु पर्यो।
सबै कपी गरिदिउँ है। सबै कपी गरेर इन्डेन्टेसन हेरेर ठ्याक्क यो सेमिकलन पछि जहाँनिर जान्छ नि त्यहाँ गएर पेस्ट गरिदेऊ। ओहो, इन्डेन्टेसन मिलेको रहन्छ क्या मेरो।
त्यस्तो यस्तै हेरेर बस्ने पाइथनमा लास्टै गाह्रो रहेछ नि होइन, यो इन्डेन्टेसन भन्ने त।
अनि है, अब यो बनाइसकेपछि हामीले यति चिजलाई प्रिन्ट होइन कि रिटर्न गरिदिउँ। फङ्सनले रिटर्न चाहिँ के गर्छ भन्दा रिप्लाई भन्ने चिज रिटर्न गर्छ है। यो मेरो इन्डेन्टेसन मिले जस्तो लागेन है। जेमिनाईलाई गर्न लगाउँछु मैले अब यति।
रिप्लाई।
आफैले स्पेस दिइ दिइ मिलाइदिएँ मैले।
त्यस्तो किन दुःख गर्ने हो र?
रिटर्न रिप्लाई पनि लिएन नि।
Correct the indentation.
त्यो त लेखिन्, त्यति लेखिन्जेल त मिलिसक्यो। आउटपुटै आएन त सर।
आउटपुट कहाँ आउँछ त फङ्सन कल नगरिकन? त्यति सिकायो हिजो अस्ति, फङ्सन कल गर्नुपर्छ भन्ने थाहा छैन। अब चाहिँ तिमीहरूले यो फङ्सनलाई पहिला चलाऊ है यसरी। चलाइसकेपछि आस्क एआई भन्ने फङ्सनमा अब तिमीहरूको प्रम्प्ट पठाइदियो, what are you doing है। अनि त्यसबाट आएको रिजल्ट चाहिँ चलाएर हेरौँ त चल्छ कि चल्दैन। आयो होइन answer, I am here and ready to help भनेर।
त्यो चाहिँ।
यहीँ नै चेन्ज गरिदिन्छ जेमिनीले।
त्यो ब्राउजरमै हुन्छ, आस्क जेमिनाई भन्ने माथितिर ब्राउजरमा ठ्याक्क छ कि छैन तिमीहरूको? अपडेट, ब्राउजर अपडेट भएको भए हुनुपर्ने हो।
छ त।
त्यो
त्यसमा त्यो सबै पेस्ट गरेर इन्डेन्टेसन मात्र मिलाएर दिए भनेर भन न।
ब्राउजरमै त्यो कोल्याबमै आएर अनि मिलाइदिँदो रहेछ क्या, तर बिगारिदियो।
कोल्याबमै पनि मिलाउँछ, कोल्याबमा पनि छ जेमिनाई। कसो कसो चल्यो यतिसम्म मैले गर्दा जति?
मेरो त चलेन त्यो, मेरो त there are 3 hours भनेर आयो।
तिमीले यो आस्क एआई गर्ने बेलामा यो प्रम्प्ट पठायो नि है?
हजुर।
यो प्रम्प्ट गएर यो प्रम्प्ट भन्नेमा स्टोर हुन्छ होइन? तिमीले अघि नै के गर्यौ भन्दा यहाँ सोध्ने ठाउँ हाम्रो कहाँनिर थियो अरे? हाम्रो युजरले सोध्ने ठाउँ यो कन्टेन्टभित्र थियो नि। अब कन्टेन्टभित्र त्यो हार्ड कोड क्वेसन हुन्न के।
हजुर।
अब हामीले यहाँ प्रम्प्ट जे दिएको छौँ त्यो प्रम्प्ट गएर बस्नुपर्छ नि त यहाँ त अब त।
ए, फरक रहेछ त्यहाँनिर।
होइन, तिमीहरू ठ्याक्कै त्यही क्वेसन नै राख्यो होला अनि यो कन्टेन्टमा, त्यही भएर त्यही एन्सर दियो जति बेला पनि। अब युजरले दिएको प्रम्प्ट भन्ने चिज अब यो कन्टेन्टमा गएर बसिदिन्छ के। अब डाइनामिक भयो क्या, तिमीले जे क्वेसन सोध्यो त्यो प्रम्प्टमा गएर बस्छ, त्यो प्रम्प्ट चाहिँ यहाँभित्र गएर बसिदिन्छ। अब तिमीले जे क्वेसन सोधे पनि एन्सर दिने भयो क्या। यसरी।
आयो आयो सर।
एन्सर मात्रै आयो नि होइन?
हजुर।
हो, यसरी चाहिँ हामीले क्लिन एपिआई युज गरेर हामीले ओपन राउटरको एउटा मोडललाई क्वेसन सोधेर एन्सर दिने बनायौँ होइन? अब एउटा के गरौँ भन्दा युजरबाट इनपुट लिन्छ, युजरलाई सोध्छौँ हामीले। अनि युजरलाई सोधेपछि युजरले बाई भने पार मोडलबाट एक्जिट गरिदिने, अन्त क्वेसन सोध्न नमिल्ने बनाउने, नभए चाहिँ क्वेसन सोधेको सोधै गर्न मिलाउनु जस्तो बनाऊँ है।
भयो मेरो सर, भयो।
भयो होइन? तिमीहरूलाई मैले अब के दिएँ भन्दा
हजुर।
भयो।
फङ्सन कल गऱ्यो भने एन्सर आउँछ नि। फङ्सन कल गऱ्यो भने एन्सर आउने भयो। यहाँनिर चाहिँ युजरले जे चिज दिन्छ त्यो चिज चाहिँ हामीले यसरी कल गर्ने बेलामा पठाइदिनुपर्छ होइन? त्यति त बुझ्यौ तिमीहरूले? भन्नुको मतलब मैले फङ्सन कल गर्ने बेलामा जे प्रम्प्ट दिन्छु त्यसको एन्सर आउँछ होइन मलाई?
हजुर हजुर।
अब यो क्वेसन दिइरहेको छु नि, यो क्वेसनमा हामीले आफूले लेख्ने होइन कि युजरबाट माग्ने के, तिनीहरूलाई के क्वेसन सोध्न मन लाग्छ भनेर। च्याट जिपिटीमा तिमीहरूलाई सोध्छ नि त च्याट जिपिटीले, त्यस्तै युजरलाई सोध्ने बनाउने। अनि युजरले कुनै बेला बाई भनेर भन्यो भने चाहिँ एक्जिट गरिदिने क्या अब ठ्याक्क हामी, बुझ्यौ?
ओके।
अब चाहिँ सोध्न नमिल्ने बनाउने युजरले बाई भन्यो भने। त्यो बनाउनलाई हामीले के युज गर्नुपर्छ होला अहिलेसम्म पढेको चिज?
त्यो
If else.
If else भन्दा पनि वाइल लुप चलाऊँ पहिला, किनभने युजरले सोधेको सोधै गर्न मिल्ने गराउनु छ नि त हामीलाई जबसम्म होइन। युजरले बाई जबसम्म भन्दैन त यति बेलासम्म चलाएको चलाइ गर्नु छ नि त, लुप क्वेसन सोधेको सोधै गर्नु छ नि त। त्यही भएर If else भनेको मिलेन कि वाइल लुप लाउनु पऱ्यो, लुप लाउनु पऱ्यो एउटा।
हो।
वाइल ट्रु गऱ्यो भने चाहिँ यो जति बेला पनि चल्छ, चलिरहेको छ है। वाइल ट्रु भनेर गऱ्यो।
गर्यो।
अब युजरबाट इनपुट लियो, युजरबाट इनपुट लिएकोलाई युजर इनपुट भन्ने भेरिएबलमा लगेर स्टोर गर। इनपुट गरेर यु भनेर यसरी लेख, अनि युजरलाई यस्तो यु भनेर जान्छ। युजरले दिएको इनपुट युजर इनपुटमा लगेर हामीले राख्यौँ होइन?
राख्यौँ।
ठ्याक्कै दियो यसले फेरि। ल है, दुःखै गर्नु पर्दैन। अब अघि मैले बाई भन्थेँ होइन? अब हेर है, अब मैले के गर्छु भन्दा युजरबाट इनपुट लिन्छु, अनि युजरको इनपुटमा यदि सुरुमै बाई भन्यो भने चाहिँ हामीले त्यहाँबाट निस्किनुपर्छ त्यो लुपबाट, हामीले क्वेसन सोधिराख्ने होइन है। अब म यहाँ चेक गर्छु है, युजरले दिएको स्ट्रिङ, यो त स्ट्रिङ लिने हो नि त, हामीले इनपुट गरेपछि यहाँ स्ट्रिङ हामीले केही दिन्छौँ होला, त्यो स्ट्रिङ के भन्छ अरे स्टोर हुन्छ होइन युजर इनपुटमा। अनि तिमीले बाई लेख्ने बेलामा क्यापिटल बिवाई लेख्न पनि सक्छौ होइन, बी क्यापिटल वाइई मात्र नै लेख्न सक्छौ, सबै स्मल नै दिन सक्छौ। तिमीलाई थाहा हुँदैन नि कसरी बाई लेख्छ भनेर थाहा हुन्छ र तिमीलाई पहिलेदेखि?
हुँदैन।
त्यही भएर हामीले के गर्छौँ भन्दा युजरले दिएको इनपुटलाई डट लोवर भन्ने फङ्सन युज गरेपछि के हुन्छ भन्दा सबै स्मलमा जान्छ क्या। तिमीले क्यापिटल बिवाई लेखे पनि सानो बिवाई बन्छ, बिचको why capital गराए पनि सानो बन्छ, सबै चिज स्मलमा बन्छ, बुझ्यौ?
बुझ्यौ।
त्यसलाई हामीले केसँग कम्पेयर गऱ्यौँ? यो स्मल बाईसँग कम्पेयर गऱ्यौँ। यदि युजरले भनेको चिज हाम्रो यो बाईसँग इक्वल छ भने चाहिँ यो वाइल लुपबाट निस्क्यो भनेर भनेको है।
त्यहीँबाट
ब्रेक भन्ने मैले तिमीहरूलाई अस्ति डिस्कभर गर भन्थेँ, कतिजनाले पढ्यो पढेन थाहा भएन। युजरले एकचोटि बाई गर्यो भने वाइल लुपबाट हामी बाहिर निस्किन्छौँ, अब यो वाइल लुप चल्दैन। यति बुझ्यौ?
ओके।
बुझ्यो।
अब युजरको यो मिल्यो भने, बाई भन्ने मिल्यो भने ब्रेक भइयो हामी।
बुझ्यो।
तर युजरले बाई लेखेको छैन, अरू कुनै लेखेको छ भने चाहिँ युजरले लेखेको चिज हामीले यो फङ्सनलाई कल गरेर युजरको इनपुट पठाइदिन्छौँ। अघि नै हामीले यहाँ क्वेसन सोधे जस्तै अब युजर इनपुट भनेर यहाँ पठाइदिनु पर्यो फङ्सन कल गर्ने बेलामा। बुझ्यौ नि?
बुझ्यो।
अब फङ्सन कल गरिसकेपछि हामीलाई के आउँथ्यो? एउटा एन्सर आउँथ्यो। यो एन्सरलाई हामीले रेस्पोन्स भन्नेमा स्टोर गऱ्यौँ। अनि हामीले युजरलाई देखाउने बेलामा कसरी देखायौँ भन्दा एआईले के बोल्यो भनेर यसरी देखाउन मिल्छ। एआई भनेर स्ट्रिङ जस्ताको त्यस्तै प्रिन्ट हुन्छ, रेस्पोन्समा चाहिँ त्यसले एआईले दिएको एन्सर प्रिन्ट हुन्छ। अब यो ट्राई गरौँ है चलाएर। यति कसैले कोड गरिसक्यो भने चलाऊँ।
यो वाट्स AI response 200।
भयो।
हजुर?
रेस्पोन्स 200।
रेस्पोन्स 200?
माग्यो।
हजुर।
त्यस्तो आउँदैन हौ। तिम्रो यो वाइल लुपै चलेन क्या तिमीले आफूले।
इनपुट माग्यो।
यहाँ हेर, हेलो भनेर लेख्यो भने, हेलो लेख्यो भने के
त्यस्तै आयो।
हेलो।
आउँछ हेर। के आयो त्यहाँ? Hello, I am command Pramila language model, I am here to help you with any question.
time लगाएन।
यसरी आउँदैन र?
आएन।
How can I assist you today भनेर आयो।
यस्तै आउँछ हौ, यस्तै आउँछ। अघि नै तिमीहरूले आक्स एआई गर्दाखेरि ठ्याक्कै त्यही एन्सर आएको थियो भने अब कसरी 200 आउँछ त?
हजुर सर।
अहिले पनि त हामीले त्यही आक्स एआई नै कल गरेर युजरले दिएको चिज यसमा पठाइदिएको त हो नि।
त्यसले रेस्पोन्स जस्तै स्ट्याटस कोड गरिदियो जस्तो छ।
अँ, रेस्पोन्स स्ट्याटस कोड गरेँ क्या तिमीले? पहिला प्रिन्ट गरेर हेर रेस्पोन्समा के आएको छ भनेर। अब यहाँ चाहिँ मैले बाई भन्यो भने के हुन्छ हेरौँ है।
फेरि पनि सोध्यो।
बाई भयो भने रोक्यो कि यो लुप पुरै।
बाई।
वाइल लुप रोक्यो, बुझ्यौ?
ल, मेरो गुड बाई भन्नु थाल्यो त। ए क्विट रहेछ नि त मेरो।
तिम तिमीले यो इम्प्लिमेन्ट गरेको छ कि छैन वाइल लुपबाट बाई?
त्यो छ तर मेरो बाहिर हुन्छ क्या त्यो।
बाई भयो भने हामीले अहिले मोडलमा जान्न कि वाइल लुप रोकिने बनाएको क्या।
ल।
युजरले यदि बाई लेख्यो भने चाहिँ वाइल लुपबाट बाहिर जा भनेर भनेको नि त। यति गऱ्यौ तिमीहरूले?
गर।
गर्यो होइन? सबैले गर्यो? डिप्लब रेग्मीले गर्यो कि गरेनौ?
हो, भयो सर। अब यसो समरी गरौँ न सर, आज के के गरेँ यार, अब भयो।
ल। ह्याङ भयो।
ह्याङ त भएन, तर के के गर्यो अब त्यो धेरै भयो तिमीमा।
ह्याङ भयो भन्नुको मतलब तिमीहरूले आज धेरै आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको काम गर्यौ भनेर बुझ्नुपर्छ के।
हो।
आज तिमीहरू आफ्नो कम्फर्ट जोनभन्दा बाहिरतिर निस्केर गऱ्यौ भनेर बुझ्नुपर्छ। यत्रो दिन कोडिङ गरेको थिएन नि त धेरै, आज अलि हात चलाउनु पऱ्यो। त्यही भएर आज चाहिँ हामीले मेन के गर्यौँ भन्दा अब म समरी भनिदिन्छु मस्त लाएर।
मेरो त मेरो त त्यही आइरहेको छ, रेस्पोन्स 200 भनेर।
अब तिम्रो काम, तिम्रो एसाइनमेन्ट के हो भन्दाखेरि जेमिनाईलाई सोधेर हुन्छ, कसरी बुझेर हुन्छ, ठ्याक्क त्यसलाई मिलाउन भन, अब एन्सर आउने बनाउन भन है। तिम्रो एसाइनमेन्ट भयो त्यो। आज हामीले के पढ्यौँ भन्दा एपिआई भनेको के हो भनेर बुझ्यौँ होइन। पहिला एपिआई भनेको के रहेछ भन्दा एउटा क्लाइन्ट हुन्छ, एउटा सर्भर हुन्छ। सिधै हामीले सर्भरको कोडहरू हेर्नु मिल्दैन, बिचमा हामीले एपिआई युज गर्छौँ। त्यो एपिआईमा सेक्युरिटीको लागि एपिआई की पनि राखेको हुन्छ, मान्छेलाई भेरिफिकेसन गर्नको लागि, जो पायो त्यो युजरहरूले एक्सेस नगरोस्, अनि रेट लिमिटिङ राख्नको लागि, अनि बिल चार्ज गर्नको लागि एपिआई की राखेको हुन्छ होइन। जति धेरै रिक्वेस्ट गर्छ त्यति धेरै बिल पे गर्नुपर्छ तिमीले होइन। त्यो भयो बेसिक एपिआईको डेफिनेसनहरू। अनि चाहिँ हामीले आज के गर्यौँ भन्दा ओपन राउटर भन्ने एउटा प्लेटफर्ममा गयौँ। त्यो प्लेटफर्मलाई एज हामीले सर्भर बुझ्न सकिन्छ। त्यो प्लेटफर्मले धेरै जस्तो मोडलहरू आफूले राखेको रहेछ। त्यो मध्ये हामीले फ्री मोडललाई लियौँ। सुरुमा चाहिँ आफ्नो एपिआई की जेनेरेट गऱ्यौँ। त्यो भनेको चाहिँ ओपन राउटरमा तिमी अथेन्टिक युजर हो भनेर थाहा पाउनलाई एपिआई की युज गऱ्यौँ होइन, त्यति त बुझ्यौ। अनि त्यसपछि तिमी एउटा फ्री मोडलमा जान्छौ, मोडल्सहरूमा गएर अनि त्यसलाई कसरी युज गर्ने भनेर यसरी हेर्छौ। अनि त्यसको पाइथन कोडमा जान्छौ, धेरै जस्तोको सेम हुन्छ। एउटा युआरएल चाहिएको हुन्छ हामीलाई, ओपन राउटरको एउटा युआरएल चाहिएको हुन्छ त्यसलाई हिट गर्नको लागि, कुन युआरएलमा हिट गर्ने त भन्नलाई। अनि हेडर्समा चाहिँ तिम्रो अथेन्टिकेसन हुन्छ, तिम्रो अथोराइजेसनहरू हुन्छ, तिमी भ्यालिड युजर हो कि होइन भनेर रिक्वेस्ट पठाउने बेलामा। अनि यहाँनिर तिमीले आफ्नो एपिआई कीहरू राखिदिन्छौ। अनि डाटा पठाउने बेलामा चाहिँ तिमी एज अ जेसनमा कुरा गर्नुपर्छ, त्यही भएर एउटा जेसनमा पठाइदिन्छ। तिमीहरूले के सोध्न खोजेको त्यो चिज चाहिँ तिमीले जेसनमा पठाउनुपर्छ। अनि त्यो जेसनमा तिमीले के के पठाउँछ भन्दा कुन मोडल युज गर्ने हो होइन। ओपन राउटरमा त यत्रो धेरै मोडलहरू छ नि त, अब तिमीहरूले कुन मोडल युज गर्ने हो त्यो एउटा पठाउनु पर्यो जेसनमा। म्यासेजेसमा चाहिँ तिमीहरू आफ्नो रोल के हो त्यो पठाउनु पऱ्यो, तिमी युजर हो, अनि तिमीले के क्वेसन सोध्न खोजेको त्यो चाहिँ कन्टेन्टको भ्यालुमा लगेर पठाउनु पऱ्यो। अनि कुनै कुनै मोडलमा रिजनिङ छ भने यो आफै हुन्छ, छैन भने हुँदैन होइन। अब यहाँ आफै दिएको छ। अब आएको रेस्पोन्स जुन यति तिनवटा युज हुन्छ नि, यति तिनवटा युज गरेर हामीले रिक्वेस्ट पठाउने हो। हेर, रिक्वेस्ट यहाँ माथि नै पठाएको थियो, रिक्वेस्ट डट पोस्ट गरेर रहेछ। हामीले पछि चाहिँ पछि गर्दा पनि हुन्छ है, रिक्वेस्ट डट पोस्ट गरेर युआरएल हेडर डाटा छुट्टै पठाइदिए पनि हुन्छ। अनि हाम्रो एन्सरमा रेस्पोन्स आउँछ, रेस्पोन्सलाई हामीले पाइथनको डिक्सनेरीमा कन्भर्ट गर्छौँ त्यो एक्सेस गर्नको लागि। अनि ट्याक्क हामीले भित्रभित्रै हेर्छौँ कसरी कसरी स्ट्रक्चर भएर आएको छ हाम्रो एन्सर भनेर। अनि रेस्पोन्सको भित्र छिर्दै छिर्दै जान्छौँ हामी, चोइसेस भन्ने एउटा डिक्सनेरी होला, त्यो भित्र एउटा लिस्ट होला, लिस्टको भित्र डिक्सनेरी होला। त्यस्तै गर्दै हामीले आफ्नो फाइनल म्यासेज खोज्छौँ होइन। त्यति खोजेर हामीलाई चाहिएको चिज चाहिँ हामीले रेस्पोन्समा पाउँछौँ। अब मैले तिमीहरूलाई लास्टमा के सिकाएँ, यति गर्न सिकाएपछि तिमीहरूले यति एन्सरसम्म खोज्न सक्ने भएपछि तिमीहरूले के गर्छौ भन्दा एउटा फङ्सनमा राख्छौ, किनभने जति बेला पनि यो सबै लेखिराख्ने होइन, जति यहाँनिर गएर प्रम्प्ट दिइराख्नु कति गाह्रो हुन्छ तिमीहरूलाई। युजरलाई त हामीलाई भित्रको केही पनि कोडहरू थाहा नदिने हो नि त, खास युजरले देख्ने भनेको त इन्टरफेस मात्र देख्न पर्ने हो नि त। अनि त्यही भएर हामीले एउटा फङ्सन बनायौँ जुन फङ्सनले युजरको प्रम्प्ट लिन्छ। प्रम्प्ट लिइसकेपछि यो कन्टेन्टमा अघि नै हामीले जबरजस्ती त्यो हार्ड कोड गरेर क्वेसन राख्दै जस्तो अब चाहिँ युजरको प्रम्प्ट गएर त्यहाँ प्रम्प्टमा बसिदिन्छ। अनि त्यसले आएको त्यस्तो फङ्सनले चाहिँ के आउटपुट दिन्छ भन्दा जे एन्सर हो नि त्यसलाई चाहिँ रिप्लाईमा एन्सर दिन्छ होइन। अब तिमीहरूले यहाँनिर आस्क एआई भन्ने फङ्सनलाई चाहिँ एउटा प्रम्प्ट दिएर हेऱ्यौ, यहाँ ट्राई गऱ्यौ। यस्तै तिमीहरूलाई मैले एउटा लुपमा बनाऊ, जबसम्म युजरले बाई भन्दैन तबसम्म त्यो एआईसँग च्याट गर्न मिलिरहोस्, अनि युजरले बाई भनेपछि चाहिँ हामी त्यहाँबाट एक्जिट हुन पाओस् भनेर भने। अनि तिमीहरूले पहिला पढेको नलेज युज गरेर चाहिँ तिमीहरूले के गर्छौ भन्दा यो वाइल लुपलाई चलाएको चलाइ गर्छौ जबसम्म बाई हुँदैन। अब युजरको यसरी इनपुट लियौ तिमीहरूले, इनपुट युज गरेर युजर इनपुटमा राखिदियो, युजरले के के टाइप गर्छ त्यो चिज चाहिँ युजर इनपुटमा गएर बस्ने भयो। अनि युजर इनपुटले युजरले बाई चाहिँ कसरी भन्छ भन्ने हामीलाई पहिल्यै थाहा हुँदैन। धेरै तरिका हुनसक्छ, बिवाई क्यापिटल लेख्न पनि सक्छ, अझ स्पेस दिएर पनि लेख्न सक्छ। त्यसलाई पनि ह्यान्डल गर्ने हो भने डट स्ट्रिप गर्नुपर्छ है। तिमीहरूलाई मैले अस्ति स्पेस पनि ह्यान्डल गर्न सिकाएको थिएँ, अब त्यो तिमीहरूले कतिको हेऱ्यो हेरेन थाहा भएन, ध्यान दियो दिएन थाहा भएन। अब चाहिँ युजरको बाईलाई हामीले लोवरमा लग्यौँ होइन। लोवर भनेको क्यापिटल लेखेको भए पनि लोवर हुन्छ, लोवरमै लेखेको भए पनि अलरेडी लोवरमा भयो, हामीलाई कम्पेयर गर्न सजिलो भयो क्या। अब क्यापिटलमा लेखेको चिजलाई लोवरमा लगेर हामीले यही लोवरसँगै के गर्छौँ भन्दा इक्वल्स गर्छौँ होइन, चेक गर्छौँ। अनि चेक गरेर यो ट्रु आयो भने चाहिँ युजर एक्जिट हुन खोजेको रहेछ भन्ने थाहा हुन्छ हामीलाई, त्यही भएर हामी वाइल लुपबाट ब्रेक लिन्छौँ। तर यदि युजरको इनपुट यो बाई भन्ने छैन भने चाहिँ हामीले त आस्क एआई भन्ने फङ्सन जुन बनाएको थियौँ त्यही फङ्सनलाई कल गरेर युजरले जुन यतातिर इनपुट दिएको थियो त्यो इनपुटलाई लगेर राखिदिन्छौँ होइन, किनभने त्यो हामीले युजर इनपुटमा गएर स्टोर गरेको थियौँ। अनि देखाउने बेलामा अलि राम्रो देखाउनको लागि प्रिन्ट गर्ने बेला एआईले बोलेको भनेर देखाउनको लागि अगाडि यो एआई जस्तो स्ट्रिङ राखिदिएँ मैले, अनि एन्सर चाहिँ यतातिर आउँछ रेस्पोन्स भनेर। यति हो आज गरेको है। सुबोध भयो?
भयो सर।
भयो सर। भयो भयो।
अब तिमीहरूले अरू अरू मोडलहरू युज गर, कुनै इमेजवाला मोडल युज गर्ने, इमेज आउटपुट दिने मोडल युज गरेर त्यो नि ट्राई गर्न सक्छौ। अनि मैले तिमीहरूलाई भोलि चाहिँ के देखाउँछु भन्दा यही चिजलाई हल्का युआई राखेर राम्रो बनाएको देखाउँछु। एउटा चाहिँ आफ्नै एपिआई बनाएको हामीले हेरेनौँ अहिलेसम्म, अरूको एपिआई युज गऱ्यौँ नि त हामीले, आफ्नो एपिआई बनाएर हेरौँ भोलि।
Yes sir.
Okay सर।
भन्नुको मतलब तिमीहरूले अहिलेसम्म यो ओपन राउटरको प्लेटफर्म युज गर्यो, अरू अरू युज गर्यो नि, तर तिमीहरूले आफूले एपिआई कसरी बनाउने क्या, कुनै पनि युआरएल मैले हिट गरेँ भने तिमीहरूले आफूले देखाउन खोजेको चिज कसरी देखाउन सकिन्छ हामीले भनेर चाहिँ भोलि 10-15 मिनट लिन्छु, अनि अर्को टपिक भोलि पढौँला। यो एपिआई चाहिँ यहाँनिर कन्क्लुड गरिदिउँ हामीले। यो गुगल कोल्याब तिमीहरूले त्यो आज गरेको चिज सेभ गर, त्यसैमा खेल, यताउता गर, कसरी कसरी हुन्छ ठ्याक्क त्यो गर है।
हामीले कुनै प्रोजेक्टमा के कलेजको प्रोजेक्टमा यो हाल्दै त हुन्छ, अरूको एपिआई युज गरेर ए फ्री एआईहरू।
हुन्छ नि। त्यही त गर्छन् नि मान्छेहरूले, गर्ने नै त्यही हो।
ओके।
Sir sir.
Front एन्डहरू पहिला बनाउने बेलामा त्यही त गर्थ्यो नि।
सर।
अहिले चाहिँ आफै मोडल ट्रेन गरेर होइन, आफै आउटपुट देखाउने नि बनाउँछन्, तर अरूको मोडल युज गर्न पनि पाइयो।
सर।
हजुर, तिमीहरूले के गर भन्दा एउटा मैले तिमीहरूलाई दिन्छु है ल।
मेरो डिस्कर्ड।
वेदरको एपिआई एउटा छ होइन, वेदरको एपिआईले अहिलेको वेदर कति छ भनेर देखाउँछ क्या। अनि तिमीहरूले के बनाउनु पर्यो भन्दा तिमीहरूले एउटा लोकेसन दिन्छौ, त्यो लोकेसन दिइसकेपछि त्यो लोकेसनको आजको वेदर, यति बेलाको वेदर कस्तो छ भनेर युआईमा देखिन पऱ्यो। सिम्पल युआई, युआईमा खासै धेरै काम गर्नु परेन। तर ब्याकएन्डमा तिम्रो के हुनु पऱ्यो भन्दा त्यो वेदरको एपिआईलाई कल गरेर तिमीहरूले त्यो लोकेसनको टेम्परेचर, ह्युमिडिटी के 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 दिन्छ होइन त्यसले, त्यो सबै देखाइदिन पऱ्यो क्या त्यो युआईमा। त्यति बनाउन सक्छौ?
ट्राई गरौँ।
ट्राई गर है त्यो त्यो ट्राई गर।
सब डकुमेन्टेसन हेऱ्यो भने सकिन्छ होइन?
अनि पाइथनमै गर्न खोज। पाइथनमा गरेनौ भने तिमीहरूलाई आफूलाई मन लागेको ल्याङ्ग्वेज नोड जेएसहरू इन्स्टल गरेछौ भने त्यसमा गर्दा पनि हुन्छ। अरू कुनै क्वेसन?
ए हुन्छ सर।
तर योवाला एसाइनमेन्ट तिमीहरूले अरू जस्तो त्यो ठगे जस्तो त्यो ठग्गु काम चाहिँ नगर हेर।
सर।
यो भनेको एकदमै युज हुने काम हो कि अब यस्तो यस्तोमा नि ठग्न लाग्यो भने त्यस्तै हो, तिमीहरूले बिर्सिन्छ, सबै कन्सेप्ट बिर्सिन्छ तिमीहरूले। सकेसम्म आफैले गर्न खोज आफूलाई मन परेको ल्याङ्ग्वेजमा।
सर।
हजुर भन।
ए मेरो डिस्कर्ड त्यो भएको थियो कि, अनि अहिलेको डिस्कर्ड लिङ्क नै त्यो भएर रहेछ, एक्सपायर्ड भइसक्यो रहेछ।
लिङ्क एक्सपायर भयो अरे?
पासवर्ड बिर्सेर नयाँ बनाएको थिएँ। हजुर।
ए त्यो मैले मनिषलाई भन्छु, तिमीलाई के त्यसमा एड गर्नु पर्यो।
हजुर हजुर, नयाँ डिस्कर्ड बनाएको थिएँ कि।
ल ल ल। ल है, आज यतिमै रोकौँ।
वेदर
मैले तिमीहरूलाई के दिएँ अरे टास्क थाहा भयो नि तिमीहरूलाई होइन? कहिलेसम्म गर्न
वेदरको मोडल
हजुर सर, हजुर वेदर।
सक्छौ तिमीहरूले यो? कहिलेसम्म बनाउन सक्छौ? एउटा डेट भन, मैले त्यो डेटमा सबैले देखाउनु पर्छ है आफ्नो युआई, ट्याक्क ट्याक्क यतातिर पेस्ट गरेर देखाउनु।
म्याक्सिमम् कति टाइम लाग्छ सर हजुरले दिनु?
क्लासरुममा हालिदिनु न।
युआईदेखि सिम्पल युआई भयो हुन्छ ठ्याक्कै, धेरै दामी चाहिन्न, न्यापबार स्यापबार पनि केही चाहिन्न, एउटा सिम्पल कार्ड बिचमा टक्कै देखाउनु पऱ्यो, हामीले क्वेसन सोध्न मिल्नु पऱ्यो, राख्ने अप्सन हुनु पऱ्यो, अनि देखाउन चाहिँ अहिलेको टेम्परेचरहरू सबै देखाउनु पऱ्यो। वेदर एपिआई भन्ने युज गर, त्यसको आफ्नो एपिआई त्यसले जेनेरेट गरेर दिन्छ, त्यो एपिआई युज गरेर तिमीहरूले त्यो डिस्प्ले गर्ने बनाउनु पऱ्यो। क्लडको हेल्प लियो सकेसम्म, क्लड, च्याट जिपिटी, सिम्पल, धेरै गाह्रो छैन। नोड जेएसमा गरे पनि भयो, पाइथनमा गर्छौ भने पाइथनमा गरे पनि भयो, जुन ल्याङ्ग्वेजमा गरे पनि भयो, तर देखिन चाहिँ पर्यो। म दुई तिनजनालाई सोध्छु, दुई तिनजनामा मेन पर्ने भनेको सुबोध पर्छ है एकजना।
हुन्छ, म गर्छु, म नोटमा गरौँ होला।
अनि आदित्य पनि पर्छ, एकजना गर्ल हुन्छ, एकजना गर्ल, दुईजना बोय हुन्छ है।
समृद्धि। समृद्धिलाई है सर, समृद्धिलाई छ नि ल।
मोस्ट प्रोभाब्ली है।
मेरो नाम नलेउ त।
समृद्धि दुइटा रहेछ, अब दुईजनामा को पर्छ थाहा भएन।
किन समृद्धि के भयो?
अक्कड बक्कड बम्बे पो।
ल है, यति गरेर अब कहिलेसम्म गर्छु भन त, मलाई डेडलाइन दियो फेरि तिमीहरूले त अब यो लास्ट एन्डसम्म पनि गर्दैनौ त्यस्तो डेडलाइन नदिने भने।
आइतबार सर।
हँ?
आइतबार।
आइतबार?
सन्डे।
ल।
सर फेरि भन्नु न, के बनाउने भन्नु?
सन्डे। के गर भन्दा
सन्डे त क्लास हुँदैन कि?
यो रेकर्ड भएको हेर के बरु युट्युबमा गएर। के गर भन्दा तिमीहरूले वेदरको एउटा एपिआई कुनै प्रोभाइड गर्ने एउटा प्रोभाइडरहरू हुन्छ, वेदर एपिआई प्रोभाइडर भनेर सर्च गर, अनि त्यहाँबाट एउटा एपिआई की जेनेरेट गर। एपिआई की युज गरेर तिमीहरूले एउटा युआई बनाऊ। युआई भनेको अलि राम्रो देखिन पर्यो आँखाबाट। अनि हामीले चाहिँ त्यहाँनिर एउटा कुनै ठाउँको नाम दिइसकेपछि त्यो ठाउँको अहिलेको टेम्परेचर, वेदरको इन्फर्मेसनहरू डिस्प्ले हुन पर्यो, त्यति बनाऊ भनेको है त।
ओके, हुन्छ सर।
हुन्छ सर।
ल, केटाहरूले त गर्छ, केटीहरूले गर्छ गर्दैन थाहा छैन, गर है सबैले।
केटीहरूले पछाडि सुन्नु भएन है।
जानेन भने सोद्धा हुन्छ के। ल मैले एन्ड गरिदिएँ ल।
हस् सर।
हस् sir, bye sir.
By.